यिनीहरूको सहायक नदी पूर्वदेखि पश्चिमको कुरा गऱ्यौँ। र यो हामी केही नदी र तिनीहरूको पौराणिक नाम पढ्ने कि पढेनौँ साथीहरू हामीले, भन्नुहोस् त।
छैन सर, आजै पढ्नुपर्ने।
छैन सर।
छैन सर, छैन।
आज यताबाट नै सुरु गरौँ अनि त्यसपछि बाँकी रहेको अन्य टपिक चर्चा गरौँला। योभन्दा अघिल्लो क्लासमा हामीले भनिसकेँ मैले कोशी, गण्डकी र कर्णाली प्रदेशहरूको बारेमा र नदीहरूको बारेमा विभिन्न विशेषता, तिनीहरूको सहायक नदी, तिनीहरूको पौराणिक नाम र तिनीहरूको उद्गम स्थलको बारेमा चर्चा गऱ्यौँ। र बाँकी रहेका केही नदीहरू छन्, प्रमुख नदीहरू, तिनीहरूको हामी पौराणिक नाम सम्झिने प्रयास गर्नेछौँ। जस्तै राप्ती नदी रहेको छ। राप्ती नदीको पौराणिक नाम के हो भन्यो भने राप्ती नदी जुन यता देखिरहनु भएको छ, राप्ती अचिरावती भनेर यसरी सम्झिन सकिन्छ। राप्ती अचिरावती है, यसरी राप्ती।
सर महाकालीको बारेमा बाँकी छ।
महाकाली, मैले महाकाली भने जस्तो लाग्छ। महाकाली नदीको
होइन, सुरु गर्न लाग्यो, त्यो भएको छैन।
महाकाली नदी कहाँबाट आउँछ भन्यो भने अपी हिमालबाट आउँछ भनेर भन्छ। कुन हिमालबाट? अपी हिमाल, जसलाई हामी अफिम भनेर पनि सम्झिन सक्छौँ भन्ने जस्तो लाग्छ। कतिको याद छ हजुरहरूलाई? अपी,
हजुर, यति मात्रै भनेर छोडेको।
यो पनि एउटा आफैमा के हो त? प्रथम स्तरको नदी हो है, प्रथम स्तरको नदी हो भनेर बुझ्ने। जसले यो लगाएर कति हुन्छ? 22औं नदी हो जुन भनेर यसरी बुझ्न सकिन्छ। अब योभन्दा बढी त अब त्यति तपाईँहरूलाई सोधेको छैन। जुन महाकाली नदी मैले सुगौली सन्धिको जुन नेपाल र इस्ट इन्डिया कम्पनी बिच भएको जुन सुगौली सन्धि छ, त्यसमा चाहिँ त्यो सन्धिले भने बमोजिम धारा 5 मा भनिदिए बमोजिम चाहिँ काली नदी र मेची नदीलाई नेपालको सिमानाको रूपमा यो कुरा पनि सम्झिँदा सहज हुन्छ। ठिक छ साथीहरू, अब चाहिँ म लागेँ है। राप्ती अचिरावती भनेर सम्झिने, राप्ती अचिरावती। राप्ती नदीको पौराणिक नाम अचिरावती। धोबी खोला तपाईँले सुन्नुभएको होला। धोबी खोलाको के हो त? रुद्रमती। कसरी सम्झिने? रुद्रमती धोबी अर्थात् धोबी रुद्रमती भनेर सम्झिँदा हुन्छ। रुद्रमती धोबी अर्थात् धोबी रुद्रमती। रुद्रमतीको के रहेछ त? धोबी खोला रहेछ अहिलेको नाम भनेर त पुरानो नाम पौराणिक नाम के रहेछ? रुद्रमती रहेछ भनेर बुझ्नुहोस्। त्यसै गरी कर्मनसा भनेर
यो कुन कुन राप्तीको हो सर? यता चितवनमा भएको राप्ती कि यता यो दाङको?
दाङको एउटै नाम दाङको राप्ती, प्रायः जस्तो राप्ती नदी अचिरावती भन्छ दाङको, मुख्यतः दाङको नै हो है। कर्मनसाको कुराहरू गऱ्यो भने कर्मनसा उत्तर बहिनीको कर्मैनाश भनेर सम्झिने है। उत्तर कर्मनसाको पौराणिक नाम के रहेछ त? उत्तर वाहिनी रहेछ। यसलाई उत्तरतिर बग्ने नदी भनेर भन्छ।
टकराई आरो नहीं सुनाई।
कसरी सम्झिने त भने उत्तर बहिनीको कर्मैनाश अर्थात् उत्तर वाहिनी कर्म। म्युट गरिदिनुहोस् न साथीहरू है। ल अब हेर्नु त साथीहरू, अब यसमा बाणगङ्गा छ। बाणगङ्गाको के हो भन्यो भने भगीरथी रहेछ। भगीरथी कसरी सम्झिने त बाणगङ्गाको भगीरथी हो भनेर तपाईँले लेख्नु पनि होला बाणगङ्गा। तपाईँलाई जस्तै साथीहरू हाम्रो जुन परापूर्व प्राचीन कालमा तपाईँहरूले जुन हिन्दू परम्परा अनुसार विभिन्न राम हामीले पढ्छौँ, विभिन्न योद्धाहरूको बारेमा पढ्छौँ, तिनीहरूले चाहिँ प्राय जस्तो जुन महाभारतकै कुरा सम्झ्यौँ न, त्यो युद्ध गरिरहँदाखेरि जुन धनुष बाण कसमा चढेर चलाइन्थ्यो त साथीहरू? प्राय जस्तो रथमा चढेर चलाइन्थ्यो होइन? हो नि साथीहरू, भन्नुहोस् त केमा चढेर चलाइन्थ्यो त? यो बाण भन्ने चिज कसमा चलाइन्थ्यो? रथमा चढेर चलाइन्थ्यो। जस्तै हाम्रो तपाईँको कर्णकै कुरा भनौँ न, कर्ण पनि त महाभारतमा तपाईँको जुन रथको पाङ्ग्रा धसिसकेपछि माटोमा त्यही निकाल्न आउँदाखेरि चाहिँ उसलाई के गर्यो? बाण प्रहार गरी उसको के गरेको छ? निधन गरेको अर्थात् तपाईँको मृत्यु भएको थियो भनेर हामीले पढेका छौँ। त्यसैले गर्दा यो भगीरथी भनिरहँदाखेरि बाणगङ्गा र बाणगङ्गाको जुन पौराणिक नाम के हो भन्यो भने भगीरथी भनेर सम्झिनु पर्यो है। के रहेछ त बाणगङ्गाको पौराणिक नाम के रहेछ? भगीरथी भनेर यसरी सम्झिने भने झिमरुक।
सर,
हजुर
यो बाणगङ्गा तेस्रो श्रेणीको नदी हो कि कस्तो?
होइन, दोस्रो नै हो यो है।
र एउटामा मैले लोकसेवामा पनि सोधेको थियो के अरे होइन, अनि त्यसमा के थियो भन्दाखेरि त्यो कतातिर ओखलढुङ्गा कि उता कताबाट के अरे त्यो के अरे चुरेबाट निस्केको भनेर त्यसमा लेखिरहेको थियो।
महाभारत। हजुर होइन, यस्तो छ, यो बाणगङ्गा भनेको अस्ति मात्र तपाईँको लोकसेवाले सोधेको थियो कि तपाईँको बाणगङ्गामै अस्ति हामीले पनि लेख्यौँ बाणगङ्गा र बुढीगङ्गा भन्ने मैले तपाईँलाई सम्झाएको पनि थिएँ।
साथीहरू, बाणगङ्गा भन्यो भने दोस्रो स्तरको, बुढीगङ्गा भन्यो भने चाहिँ प्रथम स्तरको नदी हो भनेर भनेको थियो है। यो भनेको महाभारतबाट आउने नदी हो, महाभारत रूपमा महाभारत पर्वत श्रेणीबाट आउँछ। नेपालको परिचयमा पनि त्यो लेखिदिएको छ। र अर्को कुरो भनेको चाहिँ लोकसेवा पनि सोध्यो, अस्ति सिटिभिटीमा पनि सोधे जस्तो लाग्छ। बाणगङ्गा बक्राहा समथिङ समथिङ राखेर सोधेको थियो। तलका मध्ये दोस्रो स्तरको नदी कुन होइन भनेको थियो, बक्राहा भनेर त्यहाँ रहेको थियो। यो कुराहरू समथिङ त्यहाँ पनि सोधे जस्तो लाग्छ। तपाईँको दोस्रो नै हो है, नेपालको परिचयमा त्यही लेखेको छ। अब अन्यमा कुनै लेखेको छ भने त्यो
त्यसमा चाहिँ के क्वेसन छ भन्दाखेरि तलका मध्ये कुन नदी चुरे पर्वतमालाबाट उत्पत्ति भएका, अनि त्यसमा अप्सन चाहिँ बबई, तिनौ अनि बाणगङ्गा अनि मेची छ। अनि त्यसमा बाणगङ्गा चाहिँ उत्तरमा लेखा छ।
हो र साथीहरू, त्यो लोकसेवाले नै सोधेको छ, त्यो लोकसेवाकै होमा लेखेको रहेछ र। ए, त्यस्तो छ भने त्यसलाई अब तपाईँको मुख्य रूपमा त बाणगङ्गा भनेको त दोस्रो स्तरकै नै हो। अब तेस्रो छ भने म त्यसलाई हेरौँला, एउटै नामको दुईटा पनि हुनसक्छ, धेरै नदीहरू छन् जस्तै अहिले पनि
तर बको चाहिँ वको चाहिँ पेट काटा छ, ब छ त्यहाँ।
ए ब छ, हो त्यसो भए त्यो फरक, त्यसलाई वाडगङ्गा भन्छ, यसलाई चाहिँ बाणगङ्गा भन्छ। भन्न चाहिँ उच्चारण त एउटै नै हो, तैपनि म यसलाई हेरेर तपाईँलाई क्लियर गराइदिउँला। हुन्छ साथीहरू, कुरो बुझिन्छ। बाणगङ्गा तर नेपालको परिचयमा त राख्न चाहिँ त्यसैतिर राखेको छ। अब एकचोटि तपाईँले कुरा लिइहाल्नुभयो। लोक सोधेकै क्वेसन हो नि साथीहरू।
हजुर सर, 79 9 29मा खरिदारमा छ सोध्या।
ठिक छ साथीहरू, त्यसो हो भने कहिलेकाहीँ यस्तो पनि हुन्छ। अस्ति ठ्याक्कै अब क्वेसनै लोकसेवाको क्वेसनलाई गलत त भन्न मिलेन, सोधिहाल्यो भने एउटा न एउटा त लगाउनै पर्ने हुन्छ। अस्ति तपाईँको थापाथली सन्धि कहिले हुन्छ भनेर पनि सोधेको थियो, त्यो एन्सरै नभएको क्वेसन पनि थियो। त्यस्ता क्वेसन कहीँ कहीँ छ, तैपनि यसलाई अब छलफलको विषय गरिहाल्यो, तैपनि यसलाई क्लियर गरौँला नि, एउटै नाम गरेको दुईवटा नदी हो या तपाईँको एउटै नदी हो भन्ने कुरा नेक्स्ट टाइम हामी क्लियर गरौँला। हुन्छ साथीहरू। अब झिमरुकको कुरा गऱ्यो भने झिमरुकको के हो त भन्यो भने झिमरुक नदीको पौराणिक नाम के हो त भन्यो भने झिमरुक नदीको पौराणिक नाम चाहिँ के रहेछ? धर्मावती। अब कसरी सम्झिने त यो धर्मावती भन्ने कुरा कसरी सम्झिन सकेला साथीहरू? कोही हुनुहुन्छ अगाडि मेरो क्लासमा जोइन हुनुभएको, उसलाई थाहा होला कसरी भनेको थियौँ हामीले। सायद झिमरुक भनेको झिमिक्क धर्मावती राम्री छन् भन्दैमा झिमिक्क आँखा नमार्ने, मार्न पाइयो त पाइएन है। अहिले त के हुन्छ त 10 नम्बरको छाप पाइन्छ भन्ने कुरा बुझ्नु पर्यो। धर्मावती साह्रै राम्री छन् भनेर झिमिक झिमिक आँखा मार्न पाइएन भन्ने धर्मावती, झिमुक्क झिमरुक झिमरुक धर्मावती भनेर यसरी सम्झिन सक्छौँ भने अब यहाँ टुकुचा खोला, टुकुचा खोला त प्रसिद्ध नै भइहाल्यो हाम्रो है। तपाईँको टुकुचा खोलालाई के भनिन्छ? इच्छुमती। यसलाई कसरी सम्झिने? इच्छा छ भन्दैमा टुच्च टुच्च बोल्न पायो त साथीहरू? पाइयो है? पाइएन नि है। टुच्चुचा भन्यो भने टुच्च टुच्च बोल्न पाएन, इच्छा छ भन्दैमा इच्छुमती टुकुचा खोला भनेर यसरी सम्झिने। मनोहरा भन्यो भने मनोहरा कति बेला मनोहर हो, मनोहर हुन्छ? यदि मणि भेट्टायो भने मणिमती रहेछ नि त यसको पौराणिक नाम भन्यो भने मणि भेट्यो भने चाहिँ तपाईँको मनै हरहर हुन्छ भनेर यसरी सम्झिने है। त्यसैले
सर म के अरे मनमती पनि हुन्छ होइन सर यसको पौराणिक नाम त?
मणिमती भन्यो नि त है, मनमती कहीँ लेखा हुन्छ, मणिमती भन्छ यसलाई।
अँ।
मनोहरा, मनोहराको पौराणिक नाम के हो त? मणिमती भनेर भन्छ। मणि पाएर मनै हरहर भयो भनेर भन्ने। हनुमन्तेको हनुमती भएर टादीको सूर्यवती, माडीको माण्डवी र चेपेको चम्पावती है। माडी र माडी है यो नदीहरू रहेको छ, यसरी सम्झिनु होला है। अब भोटबाट उद्गम भएका नदीहरू त हामी सबैलाई यो याद पनि भइसक्यो, भनिरहनु पर्छ जस्तो मलाई लाग्छ, लाग्दैन है।
बुढारीको मसाज यहाँ पनि छाला त किन।
साथीहरू म्युट गर्नुहोस् न है। त साथीहरू यसमा चाहिँ
सर एकछिन तल गर्नु न।
ओ सुभाष यादव भाइ, त्यो माइक बन्द गर्नु न।
हेर्नुहोस् त के छ यही नै हो। भोट अर्थात् तिब्बतबाट मूल भएका नदी भन्छ। यो त हामीले सम्झिसक्यो, याद गरिसक्यौँ त साथीहरू। कोशी नदीका
अलि तल गर्नु न सर एकैछिन।
यो साइडमा छ नि सर, यो चेपे भन्ने के के छ? यो।
चेपे नदीको चम्पावती, त्यो त तपाईँलाई सोध्दैन कि, यति सजिलो। चेपे चम्पावती पौराणिक नाम के हो सजिलै तपाईँले मिलाइहाल्नुहुन्छ क्या यो कुराहरू। चेपे चम्पावती, माडी माण्डवी होइन, टाँडी सूर्यवती, तासु भनेर सम्झिने है। यो कुराहरू तपाईँले मिलाइहाल्नुहुन्छ, त्यसको कुरा भएन। भोट अर्थात् तिब्बतबाट उद्गम भएका कतिवटा नदी साथीहरू भन्नुहोस् त? 6वटा नदी। असु तता भन्यो भने यो भनेको कोशी नदीको होइन, अरुण सुनकोशी, तामाकोशी र तमोर। र कबाट कर्णाली, हुम्ला कर्णाली भयो। र त्रिशुली भनेको कसको हो त साथीहरू भन्नुहोस् त? गण्डकीको है। गण्डकीको नदी कहाँबाट आउने त? तिब्बतबाट आउने, अर्थात् हाम्रो कहाँबाट? भोटबाट मूल भएर आउने नदी भनेर यसरी हामीले याद गर्न सक्छौँ है। ठिक छ साथीहरू, यसरी केरकार नगरिदिनुहोस् है। यसरी हामीले के गर्न सक्छौँ त? यो कुराहरू सम्झिन सक्छौँ है।
के रहेछ त? असु तथा कत्री भनेर हामीले पढेका थियौँ। यो कुराहरू याद भइसक्यो होला। भने अब केही नदीहरूको उद्गम स्थल भनेर भन्छ कहिलेकाहीँ। अलि स्लो के सर, स्पिड भन्नुभएको छ, स्लो भयो साथीहरू भन्नुहोस् त। ठिक छ, मैले स्पिडमै लगेँ। बागमती नदीको कुराहरू गऱ्यो भने बागद्वार, बाबा भन्ने सम्झिने।
होइन सर, ठिक छ, ठिक छ स्पिड।
होइन,
हामीलाई ठिक छ नि सर, अरूलाई बेसी भए पनि।
अब कसैलाई समस्या पो हुन थाल्यो साथीहरू है।
ठिक छ सर स्पिड।
धेरै स्पिड पनि राम्रो हुँदैन।
अब तपाईँहरूलाई अब विष्णुमतीको कुराहरू गऱ्यो भने सपन तीर्थ, अर्थात् विष्णुको सपना तपाईँको के गर्ने, सपना तीर्थ जाने भन्ने।
सर, यो बागमती नदीको उद्गम स्थल बागद्वार हो भने सर त्यो यो बागद्वार यो कुन ठाउँमा छ? यो कुन ठाउँ छ सर?
अब बागद्वार भनेको महाभारत पर्वत श्रृङ्खलाभित्र नै पर्छ। तपाईँहरू काठमाडौँ नजिक हुनुहुन्थ्यो भने हाम्रो जान मिल्छ कि यहीँबाट नजिकै छ यो शिवपुरी, हामी जाने गर्दाखेरि त्यही बाटो भएर जानुपर्छ।
ए।
ठिक छ साथीहरू, यस्ता क्वेसन पछि गरौँला है, नत्र भन्दा यस्तो गर्दा गर्दै क्लास सकिन्छ जस्तो लाग्छ। यो सकाउनु पर्ने कहिले मैले ल है। कन्काई नदीको कुरा, कन्काई महाभारत पर्वत श्रृङ्खला, त्रियुगा नमन्ते डाँडा, मेचीको लालीखकी, मेलाली भनेर भन्दा पनि हुन्छ, मेचे लाली है, मेची नदीको लाली खर्क मैले भने, कमलाको तपाईँको सिन्धुलीगढी, महाकालीको अफिमा भनेर मैले सम्झाइसकेको छु। यो कुराहरू याद गर्नुहोला भने कोशी प्रदेश, सरी तपाईँको जुन सुन भारतको प्रवेश, हजुर
सर, कतिजना साथीहरू होला पुरानो पढेको होइन, हामी नयाँहरूलाई अब तपाईँले सम्झाइदिनु भएको छ भन्नुभएको छ, अनि त्यो हामीले अब नपढेकोहरूलाई फर्स्ट टाइम पढ्नेलाई त भनिदिनु।
यति फास्ट नजानु न सर, सुई सुई गइराख्नु भएको छ त हजुर। यति फास्ट नजानु न, सुई सुई गइराख्नु।
अलि तल सारिदिनु न सर, लेख्नु बाँकी छ क्या।
ए धेरै साथीहरू ल हुन्छ। अब कसैले चाँडो गरौँ भन्नुहुन्छ, कसैले के, ल ठिक छ साथीहरू, मैले यहाँ छोडेँ। अब हेर्नुहोस् त
पढेकोलाई चाहिँ चाँडो चाँडो गरौँ भन्ने लागिरहेको होला सर, तर हामी सुरुदेखि आएको नआएकोलाई त गाह्रो पर्छ नि फटाफट गऱ्यो भने सर।
ए ल ठिक छ, ठिक छ, मैले अब त्यस ठिकठाक ठिकैमा लैजान्छु, सुरुको जस्तै लैजान्छु ल। अब हेर्नुहोस् त साथीहरू, कोशी जुन छ, कोशीलाई मैले भारतमाथि लेख्दै गर्नु होला, मैले यहाँ तल छलफल गर्छु थोरै कसरी सम्झिने भन्ने कुराहरू आउँछ, नोट आउँछ है। कोशी जुन छ, कोशी नदीलाई भारतमा पुग्यो भने दामोदर भन्छ, हामी सबैलाई थाहा छ, याद गराइसकेको छु जस्तो लाग्छ मलाई। कोदो भनेर सम्झिने, कोबाट तपाईँको कोदा भनेर, अर्थात् कोदो भनौँ न है, कोदो भन्ने वर्ड हामीलाई थाहा छ, प्रचलित छौँ हामी, नत्र भने कोदा भन्ने, कोबाट कोशी, दाबाट दामोदर। गण्डकी नदीको गण्डक भन्छ, गग भनेर सम्झिने, गण्डकीको गग। कर्णालीको कघ भन्ने, कर्णालीलाई घाघरा भन्छ। मेचीलाई महानन्दा भन्छ, अर्थात् मेमाह भन्ने सम्झिने। हामी झुक्किन्छौँ है मेची र महाकालीमा। महाकाली भन्यो भने चाहिँ शारदा, भारतमा गयो भने शारदा नदीका नामले चिनिन्छ है, भने मेचीलाई चाहिँ महानन्दा भन्छ। यो महानन्दा भनेको नदी कस्तो भने यो भारतकै आफ्नै भारतमै त्यहीँ रहेको छ भारतमै, तर हाम्रो जुन मेची नदी गएर चाहिँ यो महानन्दामा मिल्न जान्छ, तर हामीले पढ्दाखेरि चाहिँ महानन्दा भनेर पढिरहेका हुन्छौँ र भारतमा पनि अहिले महानन्दा नै भन्छ। महानन्दामा गएर मुख्य रूपमा त्यहाँ गएर विषय विलय हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। बबईको कुरा गर्यो भने सरयु भनेर भन्छ, बबईलाई सरयु भन्छ। कन्काईको कुरा गर्यो भने बिरिङ भनेर भन्दो रहेछ है। जस्तै महाकालीको मस, बरई बबईलाई सरयु बस है, कन्काईको कवि अर्थात् कबाट कन्काई, बीबाट बिरिङ, यसरी सम्झिने। यसलाई सर्लक्क तपाईँले एकै सोसासमा कसरी याद गर्न सकिन्छ भने कोदो ग ग क घ मेमाह मस बस कवि भन्न मिल्छ। हेर्नुहोस् त, कोदो ग ग क घ मेमाह मस बस कवि। हेर्नुहोस् त, कोदो ग ग क घ मेमाह मस बस कवि भनेर भन्न सकिन्छ। मेमाह मस बस कवि, मेमाह भनेको मेचीको महानन्दा, मस मबाट महाकाली, सबाट शारदा, बबाट बबई स भनेर, कबाट कन्काई, बीबाट बिरिङ भनेर यसरी हामी कोदो ग ग क घ मेमाह मस बस कवि भनेर यसरी याद गर्न सक्छौँ है एकै सासमा यो कुराहरू।
यहाँ बस्नुहुन्छ।
ठिक छ साथीहरू, अगाडि बढौँ।
यो महाकाली चाहिँ दुई ठाउँमा छ नि सर, माथि पनि छ तल पनि छ त्यो चाहिँ।
यो महाकाली भनेको उद्गम स्थल भनेको कि यो उद्गम स्थल पढाइरहेको हो, यो भनेको पौराणिक नाम पढाइरहेको, सरी भारतमा गयो भने के भन्छ भन्नेको।
हजुर, त्यो बुढी गङ्गाको के भयो भन्नुभयो?
सर त्यो तपाईँले दिनुभएको पिडिएफमा चाहिँ छैन रहेछ क्या मलाई।
तिनजना बोल्दैन, हजुर भन्नुहोस् न, कमेन्ट गर्नुहोस्।
हजुर, के त्यो बुढी गङ्गाको हिजोको थियो नि क्वेसनको, त्यो त्यसको भनिदिनु न भनेर उद्गम स्थल।
बुढी गङ्गाको जगदुल्ला ताल भनेर भनेको थियौँ।
त्यही त भन्नुभएको थियो नि तपाईँले, त्यो डोल्पा भन्नुभएको थियो, त्यो डोल्पा त कसरी जान्छ भनेर कि अर्को ठाउँको नाम।
ए तपाईँ तपाईँको डोल्पादेखि नै हो कि साथीहरू, मैले यहाँ तपाईँलाई अगाडि बनाइदिएको थिएँ। यहाँ तपाईँको जस्तै यहाँबाट प्रत्येक नदीहरूको मैले यसरी जुन कुराहरू गर्नुहुन्थ्यो हजुरले डोल्पा है, तपाईँको जुन
सर प्रश्न छ सर।
भन्नुहोस् न, भन्नुहोस् एउटा कुरा। अब तपाईँको कति, अब तपाईँ कति राख्नुहुन्छ अन्तिममा राखौँ न साथीहरू। 6:54 भइसक्यो, कुरो अगाडि बढेकै
त्यो जगदुल्ला टाल त्यहाँतिर त बाजुरातिर छैन सर त्यो त?
छैन होला हौ साथीहरू है, तपाईँको डोल्पा नै भन्छ यसलाई।
त्यो म्यापमा पनि त त्यही त देखाएको छ सर त्यो।
हजुर
म्यापमा पनि त त्यही त छ त्यो बाजुराको एरिया हो त्योतिर त।
हो र, अब त्यस्तो त नहुनु पर्ने ल त। अब तपाईँहरू भन्नुहुन्छ भने अब त्यस्तो त तपाईँको लेख्दाखेरि चाहिँ तपाईँको हेर्दाखेरि पढ्दाखेरि त्यही नै हुन्छ।
कर्णालीभन्दा पश्चिमतिर पर्छ क्या त्यो, त्यही बाजुरै हो त्यो।
जगदुल्ला ताल नै भन्छ तपाईँको। जगदुल्ला कहाँ ताल कहाँ पर्छ भन्यो भने त्यही तपाईँको कता हाम्रो जुन डोल्पा जिल्लालाई नै लिन्छ। अब म चाहिँ त्यहीँ गएकै छैन। अब म त अब तपाईँको जुन अन्य तथ्याङ्कमा हेऱ्यो भने जगदुल्ला ताल कहाँ छ भन्छ, त्यही हाम्रो डोल्पा नै लिन्छ, डोल्पा ताललाई नै मानेको हुन्छ प्रायः जस्तो। अब विगतमा अब यसलाई सोध्न त त्यसरी सोध्या त भेटिँदैन, अन्य अन्य भेटिया छ है। तैपनि तपाईँको के भन्छ बुझ अर्थात् हाम्रो जगदुल्ला ताल। यदि अन्य छ भनेपछि जानकारी गराउँला तपाईँलाई, नत्र भने त सायद यही नै हो साथीहरू है, सायद भन्दा पनि यही नै हो तपाईँहरूको
बुढीगङ्गा बाजुरा नै हो सर।
हो र।
हो।
अब मुख्य शिरा कहाँदेखि आयो भन्ने कुरा हो, त्यसमा हेरौँला। अब जिल्लाको कुरा गऱ्यो भने है, डोल्पा चाहिँ जिल्ला त्यो तपाईँको जुन बुढीगङ्गा जुन जगदुल्ला ताल चाहिँ तपाईँको बाजुरा होइन हो, त्यो तपाईँलाई पनि थाहा भएको कुरा होला। बाजुराकै मान्छे हुनुहुन्छ होला तपाईँ होइन, उतै होला हजुरको पनि। अब बुढीगङ्गाको
मेरो हो सर बाजुरा।
है, त्यही भएर भन्नुभएको होला, ठिक छ। बुढीगङ्गा कहाँदेखि जगदुल्ला ताल नै हो, ताल चाहिँ त्यही नै हो है। अब तपाईँले अब बाजुरा भनेर त्यता लगाउनु भयो भने फेरि त्यो अप्सन पनि आउँदैन, त्यो क्लियर हुनुहोस्। बाजुरा भनेर अहिलेसम्म सोधे छैन, अब त्यति बेला आइसक्यो भने त्यसपछि बस गरौँला। अन्य कुराहरू यो भनेको विषयगत कुराहरू हो, यो कुराहरू तपाईँलाई आवश्यक पर्दैन, तपाईँले हेर्नु होला। जसमा चाहिँ एउटा अर्को कुरो भनेको तपाईँको हिमनदीबाट कहिलेकाहीँ प्रश्न सोधिरहेको हुन्छ। अब हिमनदीको कुराहरू गऱ्यो भने ठुलो नदी र लामो नदीको भन्ने कुराहरू गर्छ। ठुलो हिमनदी कुन हो, लामो हिमनदी कुन हो भन्छ। ठुलो हिमनदी कुन हो त लाङटाङ हो, र लामो हिमनदी भनेको खुम्बु हो। ठ्याक्कै उल्टो है साथीहरू है, लामोको खुम्बु र ठुलोको लाङटाङ भनेको उकार भन्यो भने ठुलोमा उकार छ, ठुमा उकार, उकार ठु भयो, लामो आकारवाला लगाउने
स्नेहा लामा कति मिठो बोल्नु भएको, म्युट गर्नु न।
तपाईँको ठिक छ। हल्ला गर्नुहुन्छ साथीहरू, अब के हो के हो ल हेर्नुहोस् त। ठुलो भन्यो भने ठको उकार ठु र
म्युट गर्ने कुरा।
हेत्तेरी साथीहरू ल अब तपाईँहरूको यो भिडियो पनि यसरी नै आउँछ अनि तपाईँलाई पढ्दाखेरि गाह्रो हुन्छ है। ल ठुलो भन्यो भने लाङटाङ, लामो भन्यो भने खुम्बु, धेरै झुक्किन्छ। जसमा चाहिँ 32 किलोमिटर छ। यो पनि कुनै बेला धेरैचोटि सोधिसकेको छ, खुम्बुको लम्बाइ कति छ भन्यो भने 32 किलोमिटर रहेको छ भनेर भन्ने है, 32 किलोमिटर है। र अन्य कुरा त विषयगत कुराहरू हुन्, तपाईँले हेर्दा पुगिहाल्छ। जस्तै तिनतिरबाट नदीले सिमाना छुट्याएको ओखलढुङ्गाको कुराहरू, सबभन्दा बढी नदीले सिमाना छुट्याउने कैलालीको कुराहरू भन्छ। प्रायः जस्तो कैलालीको जुनसुकै तपाईँको क्षेत्र होस्, तपाईँको गाउँ या तपाईँको जुनसुकै कुराहरू तपाईँको के छ त भन्दाखेरिमा नदी नालाको आधारमा छुट्याएको पाइन्छ। त्यसैले गर्दा त्यो भयो। यो कुराहरू हेर्ने है तपाईँहरूले। र अन्य कुरा त यो विषयगत कुराहरू मैले छलफल गराएन है साथीहरू, ठिक छ।
हुन्छ सर।
तालतोलाई हामीले छलफल गरिसक्यौँ जस्तो लाग्छ है।
हाम्रो भएको छैन सर।
ल भएको छैन र? मैले त राम्रो मैले
सर छैन।
बनाइसक्यो सर, त्यो नयाँ आएको साथीहरू आउनुभयो होला, उहाँको लागि सिर्फ भएको छैन होला।
नयाँमा हामी छौँ नि, त्यो भएको छैन सर, पुरानोमा भइसक्यो होला।
ठिक छ, म नयाँमा तालतोलाई नै गर्नु र डबल क्लास हुन्छ साथीहरू, फेरि त्यही कुराहरू यसलाई भूगोलको पनि डबल डबल के गरौँ भन्ने हो र पछि बरु अर्कोमा क्लास
फेरि गरौँ न सर।
सर हामीहरूले पढेको छैन।
38मा जोडिनुहोस् न साथीहरू। आज चाहिँ 38को क्लास छैन, म बाहिर छु।
सर आज फेरि हाम्रो सेकेन्ड पेपर हुन्छ नि सर 38बाट।
आज होइन, अर्को दिन कुनै दिन छ भने 38को क्लासमा जोइन हुनुहोस् न, त्यहाँ चाहिँ पढाइ हुन्छ। कुरो बुझ्नुभयो, भर्खरै सुरु भइरहेको छ त्यहाँ भूगोल है।
हाम्रो सर कहिल्यै खाली छैन सर।
हो र?
हो नि सर।
अब के गर्ने त साथीहरू, त्यस
38मा अर्को क्लास हुन्छ
पढ्दिनँ सर, पढ्दिनँ, एकचोटि मिलाएर पढ्दिनँ सर।
सेकेन्ड पेपर।
सर सर पढिदिनु सर अलिकति मिल्छ भने।
हुन्छ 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 हुन्छ, म यस्तो गर्छु साथीहरू, आज अलिकता म यसलाई सकाउँछु अनि भोलि नयाँ टपिक सुरु गर्दाखेरि चाहिँ म त्यसलाई ऱ्यापअप गरेर अनि नयाँ टपिक गर्छु, हुन्छ? अन्य टपिक सकाउँ आज, हुन्छ साथीहरू?
हुन्छ हुन्छ।
सबैलाई रिपिट अनि
हुन्छ सर, हुन्छ, हस् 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 हस्।
हुन्छ सर, हुन्छ हुन्छ, ल धन्यवाद सर।
ल अब हेर्नु त साथीहरू, अब के छ त भने झरनाहरू पनि कहिलेकाहीँ सोधिरहन्छ। अब झरना नेपाल, अब तपाईँ कस्तो हुन्छ भने हामीले पढ्दै जाँदाखेरि हिमाल पढिरहँदाखेरि नेपालमा हिमाल मात्रै छन् कि जस्तो पनि लाग्छ है। तालतलाई पढ्यो भने तालतलाई मात्र रहेछन् है भन्ने जस्तो लाग्छ। झरना पढ्यो भने झरना, किन त नेपाल भौगोलिक रूपमा एकदमै विविधता छ, त्यो भएर प्राकृतिक स्रोत साधनले र पानीले महत्त्वपूर्ण भएकोले धेरै झरनाहरू रहेका छन्, ठाउँ ठाउँमा झरना रहेका छन्। तर केही विगतमा सोधिएका झरनाहरू चाहिँ हामीले यहाँ राखेका छौँ, जो चाहिँ अलिक मोस्ट तपाईँहरूको पहिल्यैदेखि नै एकदमै तपाईँको सोधिएका कुराहरू चाहिँ मात्र राखिदिएको छु, अन्य कुराहरू चाहिँ थप्दै जाने। जसमा चाहिँ जस्तै पचाल झरनाको कुराहरू गर्छ। यो पचाल झरना है, पचाल झरनाको कुराहरू गऱ्यो भने चाहिँ पचाल झरना कालीकोट जुन चाहिँ 381 मिटर रहेको छ। पचाल झरना नेपालको सबैभन्दा लामो झरना हो भनेर भन्नु पर्यो है। पचाल झरना के छ त? कालीकोट 381 मिटर रहेको छ। जसमा चाहिँ ह्यातुङ झरना, यो नेपालको सबभन्दा लामो झरना कुन हो भन्यो भने यो सम्झिने। र ह्यातुङ झरनालाई योभन्दा अगाडि भनिन्थ्यो, ह्यातुङ झरनालाई के भनिन्छ भने अगाडि चाहिँ नेपालको सबभन्दा लामो झरना हो भनिन्थ्यो भने तेह्रथुममा रहेको थियो। ह्यातुङ तेह्रथुम भनेर भन्छ, ह्यातुङ तेह्रथुम है, तेह्रथुम यसरी उकार उकार है, दुईटैको हेर्नुहोस् त, ह्यातुङ तेह्रथुम भन्यो भने तेह्रथुममा रहेको छ ह्यातुङ झरना। अनि रूप्से झरना कहाँ छ भन्छ, रूप्से झरना, रूप्से झरना कहाँ रहेछ साथीहरू? म्याग्दीमा रहेछ। अब म्याग्दीमा रहेको यो रूप्से झरनालाई कसरी भन्ने भने मैले यहाँ वर्ड ब्रेकडाउन गरेको तपाईँले देख्नुहुन्छ होला। जस्तै म्या भनेर लेखेको छु, म यहाँ आधा म यहाँ है, म्याको भनेको के हो त? आधा म यहाँ हो नि होइन। हो, यसलाई चाहिँ के गर्न सक्यो, म यहाँ, म यहाँको रूपै राम्रो भने जस्तो के, म यहाँको रूपै राम्रो, म यहाँ म्याग्दी रूपै बाटो रूप्से झरना भनेर यसरी सम्झिने है। ल अब अर्को आएको छ टिप्ताला झरना र इलाम डाँडाको झरना भनेर भन्ने है। टिप्ताला झरना, टिप्ताला भन्ज्याङ पनि ताप्लेजुङमा रहेको छ र टिप्ताला भन्ज्याङ पनि ताप्लेजुङ र टिप्ताला झरना पनि कहाँ रहेको छ? ताप्लेजुङमा रहेको छ भन्ने। अर्को भनेको इलाम डाँडाको झरना भनेर इलाम जिल्ला लाउने होइन, को रहेछ त? ताप्लेजुङमा छ भनेर यसरी बुझ्नुहोस्।
सर ठुलो झरना कुन भन्नुभयो?
अर्को हजुर
ठुलो झरना,
लेख्दा।
है, के भन्नुभयो मैले राम्रोसँग सुनेन है साथीहरूलाई। टिप्ताला झरना,
ठुलो झरना, ठुलो।
इलाम डाँडाको ठुलो झरना। हजुर यो इन्फाइनाइट समथिङ के नाम नलेखेर आउनु भएको छ साथीहरू है। तपाईँहरूको अब यो क्लास अलिकता व्यवस्थितै भएन साथीहरू। सन्धिबाट हुनुहुन्छ भने यहाँदेखि आउनु भएको जुन बाहिरबाट नाम नलेखेर आउनुभएको साथीहरूलाई आउनुहोस् त साथीहरू यो। ल
ए यार, यस्तो हात गरेर एक हातले कति
अब हेर्नुहोस् त, इलाम डाँडाको झरना ताप्लेजुङ, फुङफुङे झरना, फुङफुङदेन झरना र फुङफुङ झरना भन्छ। यो धेरै पटक सोधेको झरना हो, हल्ला नगरिदिनु है साथीहरू, मैले बारम्बार भनिरहनु पर्छ। अब फुङफुङ झरना र फुङफुङे झरना कहाँ रहेको छ त? एउटा ताप्लेजुङ रहेछ, हेर्नुहोस् है फुङफुङे झरना। अर्को भनेको फुङफुङ झरना नुवाकोट छ। कसरी सम्झिने त भन्यो भने अब यो फुङफुङे झरना र फुङफुङदेङ झरनालाई छुट्याउनको लागि कहिलेकाहीँ फुङफुङे झरना कुन जिल्लामा रहेको छ भने नुवाकोट लगाइदिएर आयो भने डुबे त्यसपछि है। फुङफुङ झरना नुवाकोट, फुङफुङे झरना कहाँ? ताप्लेजुङ। कसरी सम्झिने? हामी तपाईँको जुन राइमिङ मेथड अनुसार हामी जसरी हामीले उच्चारण गर्छौँ त्यो हुन फुङफुङे ताप्ले भनेर सम्झिने। जस्तै फुङफुङे ताप्ले, ताप्लेजुङमा के रहेछ? फुङफुङे झरना। एउटा कुरा त एउटा तरिकाले त हामीले यसरी सम्झ्यौँ, तर अर्को तरिकाले कसरी फुङफुङे झरना ताप्लेजुङमै हो भन्यो भने एउटा कुरा हेर्नुहोस् त साथीहरू, फुङफुङे एउटा अक्षर, दुईटा अक्षर, तिनवटा अक्षर, तिन चार पाँचवटा अक्षरले भनेको छ फुङफुङे। ताप्लेजुङ जिल्लामा पनि कतिवटा अक्षर छन्? 1 2 3 4 5 भन्यो भने फुङफुङे ताप्लेजुङ। अब ठ्याक्कै हेर्नुहोस् त नुवाकोट कति अक्षरको? 1 2 3 4। अनि फुङफुङमा पनि कतिवटा अक्षर? 1 2 3 4 भनेर यसरी पनि हामीले वर्ड काउन्टिङ लेटर र तपाईँको जुन अक्षर काउन्टिङ गरेर पनि हामीले छुट्याउन सकिन्छ। फुङफुङे कता, फुङफुङ कता भनेर यसरी फुङफुङे झरना ताप्लेजुङ, फुङफुङ झरना नुवाकोट भनेर सम्झिनुहोस्। फुतफुते झरना म्याग्दी है, फेरि त्यस्तै त्यस्तै छ। फुतफुते झरना कहाँ रहेछ? म्याग्दी। अब त्यहाँ हेर्नुहोस् त साथीहरू, अर्को भनेको नमस्ते झरना। यो नमस्ते झरना कहाँ रहेछ? धनकुटामा रहेछ। अब यो कसरी सम्झिने भन्यो भने एउटा तरिका छ, हामी सबैलाई थाहा छ साथीहरू, सबैभन्दा अगाडि दुई हात जोडिन्छन्, 10 औँला कति बेला जोडिन्छन्, नमस्ते कति बेला हुन्छ? जति बेला धन देख्छौँ। महादेवका त त्रिनेत्र खुल्छन् भने धन देख्यो भने हाम्रो दुई हात जोडिन त के हो त? ठुलो कुरो भयो त भएन। त्यसैले धन देख्यो भने हाम्रो के हुन्छ? दुई हात जोडिन्छ, नमस्कार गर्छौँ, हजुर हजुर भन्छौँ भन्यो भने धन देख्यो भने नमस्ते, नमस्ते झरना कहाँ त? धनकुटा भनेर यसरी सम्झिने है। ल अब खरे खोलाको झरना कहाँ हो भन्यो भने धादिङ। खरे खोलाको झरना कहाँ हो? धादिङ। भन्दाखेरि मैले यो तपाईँलाई ताल तलै याद गराउँदा पनि याद गराएको थिएँ होला साथीहरू, गङ्गा जमुना कुण्ड छ भनेको थिएँ। हो साथीहरू, यहाँ के कुण्ड छ भनेको थिएँ मैले? गङ्गा जमुना कुण्ड। कसरी याद गराएको थिएँ साथीहरू, कसैलाई याद छ भने भन्नुहोस् त, कसरी भनिदिएको थिएँ? गधालाई खदा चढाइयो भनेको थिएँ है। बोल्नुहोस् भन्यो भने कोही बोल्नुहुन्न। गधालाई खदा चढाइयो भनेर भनेको थिएँ। कसरी? गबाट गङ्गा जमुना कुण्ड, धाबाट धादिङ, खदा भनेको खादा चढाइयो, अर्थात् खदा भन्ने मैले खदालाई खादालाई खदा भने, खदा चढाइयो भने गधालाई खदा, गबाट गङ्गा जमुना कुण्ड, धाबाट धादिङ, खदा चढाइयो कसलाई? गधालाई। ग भनेको गङ्गा जमुना, धबाट धादिङ र खबाट खरे खोलाको झरना, धाबाट धादिङ भनेर भन्छ। अनि मिलुङ झरना कहाँ रहेछ? पाँचथर रहेछ। यो मिलुङ झरना पाँचथर छ भन्ने कुरा कसरी सम्झिने त इक्जाममा आइहाल्यो भने पनि, अहिले त हामी यहाँ पढ्यौँ होइन, इक्जाममा भुल्न सक्छ नि त साथीहरू। कसरी याद गर्ने भने मिलुङ झरना पाँचथरमा कुन ताल छ भनेको थियौँ साथीहरू मैले, याद छ तपाईँहरूलाई? पाँचथरमा पाँचथर, पाँचथर भनेको के हो त? पाँच भयो। यो पाँच भनेको के हो त? बिजोर हो। के भयो त?
जोर ताल।
हो,
जोर ताल कि जोर पोखरी चाहिँ हो।
बिजोर हो भनेपछि यहाँ त के छ त? जोर पोखरी छ भनेको थिएँ। यहाँ के त? जोर पोखरी भनेर भनेको थियौँ। अर्थात् जोर पोखरी कहाँ छ? बिजोर, जोरको उल्टो बिजोर, बिजोर हो पाँच थर। पाँच भनेको के हो त? पाँच भनेको बिजोर हो। पाँच थरमा तपाईँको जोर पोखरी छ भनेर यसरी सम्झिनु होला है भनेर भनेको थिएँ। हो त्यही कुरा यहाँ छ। मिलुङ भन्दो रहेछ। मिलुङलाई हामी के सम्झ्यौँ भने अलिकता यसलाई मोडिफाइड गरौँ। मिलौँ भनेको मिलौँ भने जस्तो सम्झिने, के त? मिलौँ, मिल्ने कुरा गरिरहेछ। मिलुङ अर्थात् मिल्नु, मिलौँ भन्छ। मिलिन्छ कति बेला? हेर्नुहोस् है, यो पाँच भनेको बिजोर छ क्या साथीहरू। यो पाँच अङ्कलाई बराबर गर्दाखेरि कि एकातिर 3 होला एकातिर 2 होला भन्यो भने यसलाई बराबर गर्न सकियो त सकिएन। तर यसकै ठाउँमा 4 भइदिएको भए, 4 भनेको त जोर अङ्क हो, जोरलाई त हामीले यसरी 2 2 भन्ने छुट्याउन सकिन्छ, 8 भयो भने 4 4 गर्न सकिन्छ भन्यो भने यसरी मिलौँ भन्दो रहेछ। मिलौँ भन्नुको लागि त कुन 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 कुरा मिल्दो रहेछ त? जोर कुरा मिल्दो रहेछ, जोरवटा अङ्क मिल्दो रहेछ भन्ने। जोरको उल्टो के हो त? बिजोर हो। बिजोर अङ्कले बनेको जिल्लाको नाम के हो त? तपाईँको पाँच थर हो भनेर पाँच थर, पाँच भनेको के हो त? बिजोर हो भनेर यसरी हामी
बुझेन, एकचोटि भनिदिनु त।
यस्तो मिलौँ भनेको हामीले के सम्झिने भन्यौँ, तपाईँले सजिलो बनाउनको लागि मिलौँ भनेर सम्झिने। मिलौँ भन्ने मिल्ने कुरा कति बेला हुन्छ हेर्नुहोस् त। 5 अङ्क कहिले मिल्छ त? 5 5 तपाईँसँग 5वटा सुन्तला छ भने बराबर भाग गरौँ भनेर हुन्छ त? बराबर हुन्छ? हुँदैन। कि एउटालाई 2 दिनु पर्ला, एउटालाई 3 दिनु पर्ला, होइन? बराबर हुने कुरो भएन। तर त्यही कुरालाई जोर भयो भने के गर्न सकिन्छ? बराबर गर्न सकिन्छ नि, सकिन्छ। भन्यो भने त जस्तै 2 2 गर्न मिल्यो भन्यो भने हो। त्यस्तै मिलौँ भन्दो रहेछ। मिल्ने कुरा त के हुँदो रहेछ? जोर कुराहरू मिल्दो रहेछ भन्यो भने त्यसको जोरको उल्टो के हो? बिजोर। बिजोर हो कि होइन? हो, बिजोर, बिजोर अङ्क अर्थात् बिजोरबाट आउने नाम, जिल्लाको नाम के हो? पाँच थर। पाँच त के हो? बिजोर हो कि होइन? 5 अङ्क त के हो? बिजोर हो। पाँच थर, अरू जिल्ला नै छैन ठ्याक्कै मिल्ने, पाँच थर मात्रै हो भनेर पाँच थर रहेछ भनेर यसरी सम्झिने। कुन थर? पाँच थर जिल्ला। कुरो बुझ्नुभयो अब चाहिँ? यसरी हामीले मिलौँ, ए मिलौँ, मिलौँ पो भन्दो रहेछ त, मिल्ने हुन्छ बिजोरले हुँदैन भनेर बिजोर अङ्क कुन?
साइडबाट क्या।
पाँच थर भनेर यसरी सम्झिने है। ल, ओडारी खोलाको झरना उदयपुर कहाँ रहेछ त? ओडारी उदय भनेर ओडारी खोलाको झरना कहाँ रहेछ? उदयपुरमा रहेछ भनेर सम्झ्यौँ। ओडारी खोलाको झरना उदयपुरमा रहेको छ। अब पोकली झरना है, चिर्खुवाको झरना, रातो माटो झरना भनेर भन्छ है। कुन कुन झरना? पोकली झरना, चिर्खुवाको झरना र रातो माटो झरना कहाँ रहेछ? ओखलढुङ्गा। अब यसलाई कसरी सम्झिने भने यहाँ मैले यसरी राखिदिएको छु, चिरा पर्यो ओखलमा, अर्थात् ओखलमा चिरा पर्यो भनौँ न, ओखलमा चिरा पर्यो। थाहा छ साथीहरू, ओखल भनेको तपाईँहरूलाई सबै साथीलाई कस्तो थाहा होला सायद। के हो साथीहरू ओखल?
पिस्ने कुरा हो कि?
हिकीको सर।
पिस्ने,
होइन, चिउरा कुट्ने, पहिला चिउराहरू
देखि देखि। ठिकै।
कुट्ने कुरो हुन्छ।
कुट्ने।
माथि तपाईँको जस्तै ओखल भन्यो भने तपाईँको दुईटा प्रकारको, एउटा सहरको ओखल हुन्छ, एउटा गाउँघरको। गाउँघरको ओखलको प्राय जस्तो यो तल काठको तल यहाँ फलाम हालेको हुन्छ, यो सबै काठको हुन्छ। र यता तपाईँको ढुङ्गामा के गरिन्छ, विभिन्न कुराहरू के गरिन्छ, कुटिन्छ होइन। जस्तै धानलाई चामल बनाउनको लागि पनि प्रयोग गरिन्छ। भन्यो भने यो त के हुन्छ, तपाईँको काठको हुन्छ। काठमा चिरा पर्छ कि पर्दैन? पर्छ नि त। त्यसैले के भन्ने, चिरा पर्यो ओखलमा।
भनेर सम्झिने। ओखल भनेको ओखलढुङ्गा, चिराको ची भनेको चाहिँ चिरखुवाको झरना, राबाट रातो माटो झरना र परेको प भनेको पोकली झरना भनेर भन्ने। चिरा पर्यो ओखलमा, ओखलढुङ्गा भन्यो भने ओखलमा चिरा पर्यो भनेर सम्झिने है। ओखलमा के परेछ त? चिरा पर्यो भनेर यसरी सम्झिने है। ल अब त्यसपछि दैलेख। अब ध्यान दिउँ साथीहरू, द्वारिका खोला दैलेख, द्वादै भन्ने, द्वादै दुइटैको द ओड हेर्नुहोस्, द्वादै द्वारिका खोलाको दैलेख। सेती नदी, सेती नदीको उद्गम स्थल कहाँ हो साथीहरू भन्नु त? सेती नदीको उद्गम स्थल हो सैपाल हिमाल। कहाँ हो त? सैपाल हिमाल। सैपाल हिमाल कुन जिल्लामा छ? बझाङमा छ। कुन जिल्लामा छ? बझाङ जिल्लामा छ भने सेती नदीको झरना पनि कहाँ त? बझाङमै भनेर यसरी सम्झिने। एकै यसलाई भन्छ इन्टररिलेटेड गर्नु, दुईटा कुरालाई अन्तर सम्बन्धित गरेर यसरी पढ्नु है। यसरी बझाङ सेती नदीको झरना कहाँ रहेछ त? बझाङ रहेछ। चेपे नदीको झरना चम्पावती भन्यौँ, त्यो भनेको कहाँ रहेछ? मनाङमा रहेछ। छहरे खोलाको झरना पाल्पामा रहेछ। भेलछडा अर्थात् जोरपानीको झरना डोटीमा है। ल ओडारे र खुवा त माथि भइसक्यो। अब अर्को झरना जस्तै
सर यो सेतीको एकचोटि अझै भनिदिनु त।
हजुर सेती नदीको उद्गम स्थल भनेको कहाँ हो त? सेती नदीको उद्गम स्थल सैपाल हिमाल। सैपाल हिमाल कहाँ पर्छ? बझाङ जिल्लामा पर्छ भने सेती नदीको उद्गम सरी सेती नदीको झरना पनि कहाँ सम्झिने? बझाङमै भन्ने सम्झिने। दुईटा कुरा सँगसँगै सम्झिन सक्ने हौँ भनेर त्यो कुराहरू गर्नु पर्यो है। ल अब पुरन्धार झरना है, ध्यान दिएर हेर्नु त साथीहरू, पुरन्धार झरना र धागे झरना। पुरन्धार झरना र अर्को धागे झरना कहाँ छ भन्यो भने धार। हेर्नुहोस् है, द पछि के आउँछ साथीहरू? ध आउँछ, द पछि ध। दमा आकार गर्यो दा भयो, धामा आकार भयो धा। दमा आकार दा, धमा आकार धा। धागे झरना, धाबाट धार, धारता धार, कुन्धार, पुरन्धार, पुरन्धार, पुरन्धार झरना भन्यो भने यी धा धा। कुरो बुझिरहनु भएको छ मैले के भन्नु खोजेको छु? दाबाट दाङ, दाङमा के रहेछ? धागे झरना। द ध भनेर सम्झिने, यी द ध, द पछि द, दमा आकार दा, दाङ, धाबाट धा, धागे र धार, पुरन्धार झरना भनेर यहाँ मैले रातो पनि लगाइदिएको छु, के के ओड हेर्ने भनेर यसरी सम्झिनु होला भनेको। पातले छाको भन्नुपर्छ जस्तो लाग्दैन कास्कीमा। पाँच पोखरीको झरना, पाँच पोखरी कहाँ छ भनेका थियौँ साथीहरू हामीले तालतलिया पढ्दाखेरि? पाँच पोखरी कति कति ठाउँमा छ त भनेका
सिन्धुपाल्चोक होइन सर, पाँच पोखरी त
रामेछाप र सिन्धुली।
सिन्धुपाल्चोक, रामेछाप, सङ्खुवासभा।
तिन ठाउँमा रामेछाप, सिन्धुपाल्चोक अनि
थियौँ? हाम्रो सङ्खुवासभामा पनि, तर सुक्न थालिसक्यो है
सङ्खुवासभा।
एक नम्बरमा चाहिँ रामेछाप लाउनु भन्नुभयो।
रामेछाप है। ल पाँच पोखरीको झरना कहाँ चाहिँ? रामेछापमा रहेछ भन्ने कुरा बुझ्नु पर्यो। दिप्रुङ झरनालाई कहाँ छ? खोटाङमा छ। यसलाई स्थानीय भाषामा धिप्लुङ भनेर भन्दो रहेछ है। दिप्रुङ झरना, दिप्रुङ झरना कहाँ छ? खोटाङ जिल्ला है। दिप्लुङ झरना कहाँ त? खोटाङ। हात्तीजुङ र घट्टे खोलाको दोलखा, घ्याम्चे झरना, ध्याम्चे झरना मुगु, सोताखोलाको झरना अर्घाखाँची, सिम्बा झरना ललितपुर, सुलीघाट झरना त मैले तपाईँलाई भनिसकेँ। सुलीघाट झरना कुन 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 तपाईँको तालबाट आएर पानीबाट बन्छ त सुलीघाट झरना साथीहरू भन्नुहोस् त?
फोक्सुन्डो हो सर।
हो फोक्सुन्डो है, फोक्सुन्डो तपाईँहरूलाई त्यति बेला भनेको थिएँ है, ठिक छ।
फोक्सुण्डो। फोक्सुण्डो।
ल अब त्यसपछि के छ त भन्दा सुलीघाट झरना भनेर भने है, गाईखुरे झरना, यो कुराहरू यति सम्झिन सक्नुभयो भने तपाईँले यति कम्तीमा यति पनि याद गर्नुभयो भने यदि तपाईँलाई जोडा मिलाउ आयो त तपाईँले मिलाउनुहुन्छ, र यदि फर्स्ट लेभलकै प्रश्न आयो भने पनि अप्सन क्यान्सल गरेर, अर्थात् जुन हामीले कुन हो कुन होइन, जस्तै तपाईँले नमस्ते झरना आएको छ अनि तपाईँले त्यहाँ धनकुटा राखेको छ, मानौँ नमस्ते झरना कहाँ पर्छ भन्यो होइन, अनि त्यति बेला कहिलेकाहीँ तपाईँको के हुन्छ भने धनकुटामा पर्ने झरना कुन भन्ने तल तपाईँको राखिदिएला, अन्य अन्य झरना लाग्ला, तपाईँले छुट्याउन त सकिन्छ नि साथीहरू होइन। फुङफुङ झरना राख्दै ए फुङफुङ यो त नुवाकोट हो ताप्लेजुङ होइन, यसरी तपाईँको छुट्याएर पनि हामीले चारवटा अप्सनलाई एनालाइज गरेर पनि गर्न सकिन्छ, मिलाउन सकिन्छ। यो कुराहरू ख्याल गर्ने। अब भन्ज्याङहरू साथीहरू, भन्ज्याङ भने के हो साथीहरू भन्नुहोस् त, भन्ज्याङ भने के हो?
ठुम्का, डाँडाको ठुम्का सर।
दुईटा डाँडाको।
हजुर
डाँडाको ठुम्का।
हो, दुईटा डाँडाको थुम्का, अर्थात् दुईटा डाँडाहरू मिलेको होइन।
कुरा त सिलेबसमा छैन, त्यो पनि पढ्नुपर्ने हुन्छ।
हजुर
सिलेबसमा त भन्ज्याङहरू छैन।
भन्ज्याङ छैन तर सोध्छ के गर्नु, भूगोल हो नि त साथीहरू। भूगोल धरातल कस्तो छ भनेपछि धरातलभित्र पऱ्यो कि परेन, धरातल भनेको भूस्वरूप हो कि होइन यो
हजुर सर।
भनेपछि अब के छ त यो तपाईँको के भयो त भन्दाखेरिमा यो मुस्ताङमा रहेका भन्ज्याङहरू छन्। यो मुस्ताङमा भन्दा म तपाईँलाई मुस्ताङमा केही छिनपछि तपाईँलाई सम्झाउँछु, अगाडि गोर्खाबाटै लगेँ है साथीहरू। यहाँ हेर्नुहोस् त, यसलाई म थोरै कथाको रूपमा बिल्डअप गर्छु, कसरी सम्झिने भन्यो भने अलिकता तपाईँलाई म नेपालको इतिहाससँग जोड्ने प्रयास गर्छु, किनकि यसलाई सहज बनाउँछ भन्ज्याङ याद गर्नलाई। गोर्खा जिल्लामा शाह वंशको उदय भएको भनेर तपाईँले सुन्नुभएको होला है। कहाँबाट उदय भएको त? अब यो जुन यो कुरा कहाँबाट त गोर्खा जिल्लाको कुराहरू गऱ्यो भने गोर्खा जिल्लामा शाह वंशको उत्पत्ति भयो। यो शाह वंशको उत्पत्ति हुँदाखेरि तपाईँलाई थोरै इतिहास, अब तपाईँ प्राविधिकको साथीहरू हुनुहुन्छ, इतिहास त आवश्यक पर्दैन, तैपनि थोरै मैले भने शाह वंशको उदय हुँदाखेरि तपाईँको के भएको थियो भन्दाखेरिमा विजयादशमीको दिन द्रव्य शाहले गोर्खा राज्यमा आक्रमण गरेर जितिसकेपछि त्यहाँ राज्य स्थापना गरेको थियो। मैले छोटो यति मात्र भने, यसका विभिन्न व्याख्याहरू छन्, मैले एउटा व्याख्या तपाईँहरूलाई भने। यसरी गोर्खा राज्यमा शाहहरू आए भन्यो भने कुन मेला लागेको दिन के साथीहरू, विजयादशमीको दिन मेला लाग्ने, त्यही मेलामा आक्रमण गरे यसरी बनेको थियो। अनि गोर्खामा विभिन्न अमरसिंह थापा, भीमसेन थापाहरू पनि गोर्खातिरै छन्। मैले सूत्र पनि कसरी याद गर्ने भन्ने कुरा गर्दैछु है। अब थिएन भनेपछि त्यस्तै ठ्याक्कै यहाँ हेर्नुहोस् त, यहाँ थापा पनि छ, मेला नै लाग्ने कुरा भइरहेछ भनेपछि हेर्नुहोस् त, यान्डोन थापा गोर्खामा मेला लाग्या छ र भनेर सम्झिन सक्छौँ है। यान्डोन थापा गोर्खामा मेला लाग्या छ र भनेर यसरी सम्झिने। यान्डोन थापाको कुराहरू गऱ्यो भने यान्डोन थापा, यान्डोन भन्ज्याङ, थापाबाट थाप्ले भन्ज्याङ, मेबाट मेलाट साचिङ भन्ज्याङ, लाबाट लाछ्युट भन्ज्याङ, अर्को लाबाट लार्के भन्ज्याङ र ग्याबाट ग्याला भन्ज्याङ। अलिकता शब्दहरू अलि कठिन छन् नेपालीभन्दा। यान्डोन भन्ज्याङ, थाप्ले भन्ज्याङ, मेलाट भन्ज्याङ, यान्डोनबाट यान्डोन भन्ज्याङ, थापाबाट थाप्ले भन्ज्याङ, मेबाट मेलाट साचिङ भन्ज्याङ, लाबाट अर्को तपाईँको लाबाट लाच्युट भन्ज्याङ, लार्केबाट लार्के लाबाट लार्के र ग्याबाट ग्याला भन्ज्याङ। अब गोर्खामा मेला लाग्या छ र भनेर मैले के भने त साथीलाई सोधेँ र साथीले के भन्छ होला, गोर्खामा त मेला लाग्या छ भनेर भन्छ। अनि साथी र म के जान्छु त गोर्खामा मेला हेर्न गएँ। अब इमेजिन गर्नुहोस्, साथी र म के भएँ त गोर्खामा मेला हेर्न गएँ। गोर्खामा लाई के भन्यो, यान्डोन थापा, मेरो साथीलाई मैले के भने, यान्डोन थापा गोर्खामा मेला लाग्या छ र भन्यो। र उसले के भन्यो, लाग्या छ भनिसकेपछि हामी दुइटै गोर्खामा मेला हेर्न गयौँ, जसबाट हामीले कतिवटा भन्ज्याङ, 6वटा भन्ज्याङको नाम बुझ्यौँ। अब मेला हेर्न गइसकेपछि भोक लाग्छ, पक्का न पक्का भोक लाग्छ, नलागेको भोक गोर्खा मेलामै लाग्छ, तपाईँहरूलाई पनि थाहा छ होला जानुभएको। अब मेरो साथीलाई झन् लाग्यो, मेरो साथीलाई भोक लागेछ, तपाईँको साथीलाई पनि लाग्छ, सँगसँगै मेला हेर्न गयो भने यो खाउँ ऊ खाउँ भन्छ, भन्यो भने भोक लाग्यो। भोक लागेपछि ल त भनेर मैले नजिकै एउटा स्टल थियो, यसरी राखेको थियो, एउटा होटल थियो, खाजाघर थियो, खाजाघरमा लेखेको थियो ताप्लेजुङ खाजाघर, त्यो ताप्लेजुङ खाजाघर लेखेको थियो। त्यो ताप्लेजुङ खाजाघरमा लगेर मैले त्यसलाई ल साथी झिँगा चाटी खाले दोस्त भनेर झिँगा चाटी खुवाइदिइहालेँ। झिँगा चाटी खाले दोस्त है, अलिकता खनी छ, के भन्ने त साथीलाई मैले के गरेँ त साथीहरू, झिँगा चाटी खुवाइदिइहालेँ केटालाई है। के त गोर्खामा मेला लागेको थियो, मेला हेर्न गयौँ, यान्डोन थापा गोर्खामा मेला लागेको छ र भनेर यसरी सोधेँ र दुइटैजना गोर्खामा मेला हेर्न गयौँ। मेरो साथीलाई भोक लाग्यो यान्डोन थापा भन्नेलाई, र उसलाई मैले झिँगा चाटी खाले दोष भने ताप्लेजुङ खाजाघर पसलमा लगेर ताप्लेजुङ जिल्ला है त्यसरी बुझ्ने गएर झिँगा चाटी खुवाइहालेँ। योबाट के हो त, झिँगाको झीबाट झिन्साङ भन्ज्याङ, घाबाट घाङ्ला भन्ज्याङ, लेबाट लेलेप भन्ज्याङ, चाबाट चाबुक भन्ज्याङ, टीबाट टिप्ताला भन्ज्याङ, अघि टिप्ताला झरना थियो, यो टिप्ताला भन्ज्याङ, खाले जुन छ, खालेको जुन सरी खाले भन्नेको छौँ, झिँगा चाटी खायो भनेको छौँ, ठिकै छ, खा भनेको खायो अर्थात् खाङ्लो भन्ज्याङ, यसरी भन्दा पनि हुन्छ, अर्थात् झिँगा चाटी खाले दोस्त भन्दा पनि हुन्छ, जे गर्दा नि एउटै हो। झिँगाले चाटी खायो भनेको छ यहाँ चाहिँ साथीलाई के भन्ने, झिँगा चाटी खाले दोस्त भन्ने, यसरी यहाँ त मैले अलि फरक सूत्र लेखेको छु है, झिँगा चाटी खाले दोस्त भनेर मैले के गरेँ त साथीलाई यसरी झिँगा चाटी खुवाइहालेँ। झिन्साङ भन्ज्याङ, घाङ्लो भन्ज्याङ, लेबाट लेलेप भन्ज्याङ है, चाबाट चाबुक, टीबाट टिप्ताला र खाबाट खाङ्लो भन्ज्याङ भनेर यसरी झिँगा चाटी खाले भन्ज्याङ, सरी साथी भनेर साथीलाई झिँगा चाटी खुवाइहाले। अब झिँगा त कति सानो हुन्छ क्या साथीहरू, तपाईँहरूलाई पनि थाहा छ, साथीको पेट अगाइमा छ।
अब फेरि खाजा खाने भन्छ त फेरि। अनि ताप्लेजुङ जिल्लाकै नजिकमा एउटा जिल्ला छ साथीहरू, ताप्लेजुङ जिल्ला है। थाहा छ साथीहरू, ताप्लेजुङकै नजिकै के छ अर्को जिल्लाको नाम के हो भन्नुहोस् त? म्याप हेर्नु भएको होला सङ्खुवा हो, ठ्याक्कै ताप्लेजुङकै ठ्याक्कै अपोजिटमा, ताप्लेजुङको ठ्याक्कै अपोजिटमा त्यहाँ अर्को स्थल राखेको रहेछ, अर्को खाजाघर रहेछ, सङ्खुवासभा खाजाघर रहेछ।
सङ्खुवासभा। सङ्खुवासभा। म त्यहीँको।
अब त्यहाँ झिँगाले पुगेन, अर्को खाजाघरमा लगेर मेरो साथीलाई यान्डोन थापालाई के खुवाइहाले त, छेपाराको भाउ सोधेर, छेपाराको भाउ सोधेर छेपारो खुवाइहाले। ए झिँगाले पुगेन, अब के खुवाइहाले, छेपाराको। कहाँ त सङ्खुवासभा हो। सङ्खुवासभा जिल्लामा रहेका भन्ज्याङहरू कसरी याद गर्ने भने छेपाराको भाउ भनेर सम्झिने। के भन्ने? छेपाराको भाउ है, छेपाराको भाउ भनेर सम्झिने प्रयास गर्ने। छेपाराको भाउ कसरी याद गर्ने? छेबाट छिरनचोपा भन्ज्याङ है, न त छेपाराको भाउ बोल्दाखेरि छेपाराको भाउ, लेख्दाखेरि छिपोराको भाउ लेख्ने। बोल्दाखेरि छेपाराको भाउ, लेख्दाखेरि छिपोराको भाउ। छिबाट छिरनचोपा भन्ज्याङ, पोबाट पोपटी भन्ज्याङ, राबाट रागला भन्ज्याङ है, भाबाट भाटबटेनी भन्ज्याङ, उबाट उम्बेक अर्थात् उम्बुक भन्ज्याङ है। यसरी हामीले कतिवटा पाँचवटा भन्ज्याङ यसरी भन्ने। साथीले अब के हो त, साथीलाई मैले यान्डोन थापा गोर्खामा मेला लागेको छ र भनेर गोर्खाका हामीले भन्ज्याङ याद गऱ्यौँ। यान्डोङ भन्ज्याङ, थाप्ले भन्ज्याङ, मेला साचिङ भन्ज्याङ, लाबाट लाचुट भन्ज्याङ, लाबाट अर्को लाग्याको लाबाट लार्के र ग्याबाट ग्याला भन्ज्याङ। कसले लेख्दै हुनुहुन्छ साथीहरू है? यहाँ तपाईँको केरकार गरेको तपाईँले देख्नु कतै देखियो भने है क्लासबाट आउट हुनुहुन्छ है, माफ गर्नुहोला साथीहरू, त्यसको लागि तपाईँहरूको लागि मात्र होइन, अन्य साथीहरूलाई डिस्टर्ब हुन्छ। हो कि होइन साथीहरू भन्नुहोस् त, अन्य साथीहरूले हो कि होइन?
सर तपाईँले
हो, एकदम हो सर, एकदम एकदम।
हजुर सर, डिस्टर्ब हुन्छ नि सर, यस्तो लेख्नु त राम्रो होइन नि सर, एकदम डिस्टर्ब हुन्छ सर।
सर निकालिदिनु न जसले गरिरहेछ त्यस्तो त्यसलाई।
अब हेर्नुहोस् त, एउटा कुरामा गइरहेको छु ल। अब कति राम्रै चलिरहेको थियो अहिले होइन, हेर्नुहोस् त छिरनचोबा, अब होइन ल ठिक छ, हामी विषयवस्तुमा जाउँ। छिरनचोबा भन्ज्याङ, पोबाट पोपटी भन्ज्याङ, राबाट रागला भन्ज्याङ, यसरी याद गऱ्यौँ। साथीले ताप्लेजुङ भन्ज्याङमा लग्यौँ, झिँगा खुवायौँ, झिँगालाई पुगेन के साथीहरू, साथी त्यस्तै हुन्छन् होइन। त्यसपछि छेपाराले नपुगेर चाहिँ त्यही नजिकै जिल्ला के थियो, सङ्खुवासभा थियो। हामी के भन्ने त, त्यही नजिकै सङ्खुवासभा जिल्ला अर्थात् सङ्खुवासभा खाजा गरेर लेखेको थियो, त्यहाँ गएर छेपाराको भाउ सोध्यौँ, छेपाराको भाउ पनि लक्खा केटा भनेर यसरी खुवायौँ। भनेपछि छिरन छेपाराको भाउ लेख्दाखेरि छिपोराको भाउ भन्ने छिरनचोबा, पोपटी, रागला, भाटबटेनी र उम्बक भन्ज्याङ एकदमै धेरै सोधेको छ कि साथीहरू। यो भाटबटेनी पोपटी जो जो मैले यहाँ अलिकता बोल्ड गरिदिएको छु त्यो अझै योभन्दा अझै बढी सोधेको हुन्, जो चाहिँ विगतमा अफिसरमा भयो अन्य अन्यमा एकदमै धेरै सोधेका, जोडा मिलामा सोधेका प्रश्नहरू हुन्। यो कुरा ख्याल गर्नु होला है। ल अब यसरी हामीले के गर्यौँ त, सङ्खुवासभामा यसरी हामीले ताप्लेजुङमा नसोधेपछि सङ्खुवासभामा लगेर
प्राविधिकमा नि सोध्छ र सर, यो प्राविधिककोमा नि सोध्छ।
जोडा मेलामा नसोध्यो भने पनि भन्ज्याङ कहाँ छ भनेर कहिलेकाहीँ सोधिदिन सक्छ। गाह्रो छैन त साथीहरू, कि गाह्रो लागिरहेको छ भन्नुहोस् त? एक दुईचोटि पढ्नुहोस्, सहज भइहाल्छ है।
गाह्रो त छैन र त्यस्तो सोध्छ कि नै भन्नु खोजेको क्या।
सर तपाईँले सेयर गरेको पिडिएफमा कुनै को छ सर भन्ज्याङहरूको?
हजुर हजुर। अब हेर्नुहोस् त साथीहरू, यसरी अब के भन्यौँ त, थापा मेला लाग्यो भनेर गोर्खामा मेला हेर्न गयौँ, ताप्लेजुङको खाजामा गएर साथीलाई झिँगा चाटी खाले दोष भनेर झिँगा खुवायौँ, त्यही नजिकै सङ्खुवासभामा जुन अर्को पसलमा लगेर साथीलाई छेपाराको भाउ भनेर छेपारो खुवायौँ। साथी अब पेट भरियो होला साथीको। अब यसरी पेट फुल भइसकेपछि साथीले के भन्नु होला, त्यो मेलामा गयो भने तपाईँले कतै कतै
अलि तल गरिदिनु सर।
ल अब के छ त साथीहरू, भयो। ल अब त्यो मेलामा के पनि हुन्छ त, खानेकुरा मात्र त हुँदैन, त्यहाँ मेलामा विभिन्न कुराहरू लागेको हुन्छ, कतै गीत गाएर हुन्छन्, कतै के गरे हुन्छ भने त्यसमा एउटा कन्सर्ट लागिरहेको थियो। कन्सर्टमा खुपीकी आमा ज्यामे याया गर्दै र्याप गाउँदै थिइन्। अब साथी के भन्न थाल्यो, र्याप हेर्न जानु पर्यो साथी भन्न थाल्यो। साथी र म के हेर्नेको त्यो कन्सर्ट हेर्न गयौँ। खुपीकी आमा ज्यामे याया गर्दै थिइन्, डोल्पाकी खुपीकी आमा ज्यामे याया गर्दै र्याप गर्दै थिइन्, र्याप हान्दै थिइन्। खुबाट खुङ भन्ज्याङ, पीबाट पिपुङ, तपाईँको के त पिण्डु भन्ज्याङ, काकुङ भन्ज्याङ, आबाट आरिम भन्ज्याङ, माबाट मारिम भन्ज्याङ, ज्याबाट ज्यान्छे भन्ज्याङ, मेबाट मेङ्ला भन्ज्याङ, याबाट यानाङ भन्ज्याङ, याबाट याला भन्ज्याङ भनेर यसरी सम्झिने। के गर्दै रहेछन् खुपीकी आमा, ज्यामे या या गर्दै डोल्पाकी खुपीकी आमा कन्सर्टमा त र्याप गाउँदै रहेछन्। खुपीकी आमा ज्यामे या या, डोल्पाकी खुपीकी आमा के गर्दै रहेछन्, र्याप गाउँदै थिइन्। हामी गयौँ, र्याप हेर्न गयौँ।
है। जोड जोडले के गर्दै र्याप त तपाईँको जोड जोडले गाउनुपर्छ हैन, पुरै सोच निकालेर खुपीकी आमा ज्यामे या गर्दै थिइन्। खुबाट खुङ भन्ज्याङ, पीबाट पिन्नु भन्ज्याङ, काबाट काकुङ भन्ज्याङ, आबाट आरिम भन्ज्याङ, माबाट मारिम भन्ज्याङ, ज्यान्छेको ज्याबाट तपाईँको के छ ज्यान्छे, यी तल होला साथीहरू, ज्यान्छे भन्ज्याङ है, मेबाट मेलाट भन्ज्याङ है, याबाट यानाङ भन्ज्याङ र याबाट याला भन्ज्याङ भनेर यसरी खुपीकी आमा डोल्पाकी खुपीकी आमा ज्यामे या गर्दै त्यो मेलामा र्याप हान्दै थिइन्। त्यति बेलै जोर जोरले उफ्रिरहेकी थिइन्। उफ्रिँदा उफ्रिँदै उनको स्वर टक्क गयो, भन्नुपर्दा स्वर सास सक्यो अर्थात् निक्ल्यो। भनेपछि के भयो त, ठ्याक्कै त्यहाँ त डेथ भयो अब है। अब रमाइलो गर्दा गर्दै अलि स्याड स्टोरी आयो है साथीहरू। अब खुपीकी आमा के भयो त, ग्याप गाउँदै थिइन्, त्यति बेलै के भयो त, टक्क घाँटी जोर जोरले कराउँदा कराउँदा एकैचोटि सास निक्लेर तपाईँको निधन भएछिन्, दुःखद कुरा भएछ। भनेपछि अब त्यो खुपीकी आमा चाहिँ साइनोमा चाहिँ के पर्ने रहेछन् त, चाची पर्ने रहेछन् भनेर बुझ्नु पर्यो। अब त्यो चाचीको मुख्य इच्छा थियो मेरो लास चाहिँ हेर छोरा हुम्लाको लोलुङ भन्ज्याङमा गाडिस् भनेको थियो। अब हामीले के गर्यौँ त, चाचीको लास लगेर लोलुङ भन्ज्याङमा गाड्यौँ है। जुन र्याप गाइँदै थिइन् नि उनलाई चाचीको लास लोलुङ भन्ज्याङमा, हुम्ला गई लोलुङ भन्ज्याङमा, चाचीको लास हुम्ला गई लोलुङ भन्ज्याङमा गाड्ने हो। अर्थात् हामीले के गर्यौँ त, हुम्ला गई लोलुङ भन्ज्याङमा गाड्ने भन्यौँ। यसरी गाड्यौँ भन्यो भने अब हेर्नुहोस् त, चाचीको लास भन्यो भने चाची, चाबाट चाङ्ला भन्ज्याङ, चाङ्ला भन्ज्याङ भनेको हाम्रो उत्तरी बिन्दु हो, तपाईँ सबै साथीहरूलाई थाहा छ। चीबाट चिमाला भन्ज्याङ है, लाबाट के छ त तपाईँको लाप्चे भन्ज्याङ है, सबाट सर्पे भन्ज्याङ र लोबाट लोलुङ भन्ज्याङ भन्यो भने चाहिँ आफै लोलुङमै छँदैछ, लोलुङ भन्ज्याङ भनेको लोलुङमै भयो। यसरी चाचीको लास के गर् त हुम्ला गएर के गर्ने हो त, सरी हुम्ला गई कसमा त लोलुङ भन्ज्याङमा गाड्ने हो भनेर यसरी भन्ने भयो। यसरी कहानी सकियो। कहानी कहाँबाट सुरु भयो? गोर्खाबाट सुरु भयो। नुन थापा गोर्खामा मेला लाग्या छ र भनेर गोर्खाका याद गऱ्यौँ, लाग्या रहेछ, मेला हेर्न गयौँ। मेला हेर्न गइसकेपछि भोक लाग्यो, भोक लागेपछि ताप्लेजुङ खाजा बजारमा गएर साथीलाई के गर्यौँ, झिँगाचाटी खाले दोस्त ल भनेर त्यहाँबाट झिँगाचाटी खाले दोस्त भनेर यो सूत्र अनुसार त्यहाँ रहेका जिल्लाहरू सरी भन्ज्याङहरू याद गऱ्यौँ। साथीलाई त्यो झिँगाले पुगेन, सानो हुन्छ भनेपछि अझै खाजा खाने भन्छ। त्यो नजिकै रहेको सङ्खुवा सभाको जुन जिल्ला छ त्यहाँ लगेर मैले के खुवाइदिइहालेँ त्यसलाई, ल छेपाराको भाउ सोधेर छेपारो खुवाइदिएँ। सम्झिनुहोस् न साथीहरू, अलि फनी छ। यसरी छेपारो पेट भरियो। अब साथीलाई के त कन्सर्ट लागेको रहेछ मेलामा, कन्सर्ट हेर्छु भन्छ। त्यसपछि चाची हुम्लाकी सरी डोल्पाकी चाची जुन चाची छ सरी हाम्रो खुपीकी आमा ज्यामे या गर्दै र्याप गाउँदै थिइन्। त्यो हामीले यसरी तपाईँको के गर्यौँ त भन्दाखेरिमा त्यहाँ खुपीकी आमा ज्यामे या भनेर हामीले त्यो याद गऱ्यौँ डोल्पाको। भने डोल्पाको जुन चाचीकी आमा चाची सरी तपाईँको जुन खुपीकी आमा चाहिँ के पर्थिन् साइनोमा चाची पर्दी रहेछन्, काकी पर्दी रहेछन्। उनको इच्छा रहेछ मऱ्यो भने चाहिँ तपाईँको लोलुङ भन्ज्याङमा गाडिदिनु भनेको थियो। त्यसरी हुम्लाको लोलुङ भन्ज्याङमा गएर चाचीको लास गाड्यौँ भनेर सम्झिने, चाचीको लास हुम्ला गई लोलुङ भन्ज्याङमा गाड्यौँ भनेर यसरी टक्क कहानी हिँड्नुभयो। सक्यो साथीहरू कहानी? यसरी हामीले के गर्ने भन्ज्याङ पढ्ने भयो साथीहरू भन्नुहोस् त।
सर।
ल
भयो सर।
सर।
यसरी कहानीको इन्ड भयो। कहानीको इन्ड सँगसँगै हाम्रो सूत्रसँग जोडिएका के पनि सके, भन्ज्याङ सके। एउटा रहेको मुस्ताङ, मुस्ताङलाई कसरी सम्झिने भन्यो भने छापा चाफा भनेर पनि सम्झिन सकियो। होइन छापा छापा याद गर्दिन भन्न अर्को सूत्र पनि छ, च छ प फ पनि गर्न मिल्छ। च छ प फ, चबाट चाङचुङ्गी भन्ज्याङ, छबाट छाटाङ भन्ज्याङ, पबाट पार्छेक्यामा भन्ज्याङ, फबाट फाङफुङला भन्ज्याङ भनेर पनि सम्झिन सकिन्छ। होइन छापा चाफा भन्छु भन्यो भने छाबाट छाटाङ, पाबाट पार्छेक्यामा, चाबाट चाङचुङ्गी, फाबाट फाङफुङला भनेर पनि सम्झिन सकिन्छ। तपाईँलाई जे राम्रो लाग्छ, जे सहज लाग्छ एउटा याद गर्नुहोस् र तपाईँले है यसरी तपाईँले हेर्नुहोला, एकपटक तपाईँले यो कुराहरू नोट गर्नुहोला साथीहरू। यसरी हामीले भन्ज्याङहरू याद गर्न सक्छौँ। अब सूत्र बिनाका केही भन्ज्याङहरू छन्, त्यसलाई कसरी सम्झिने भन्ने छ। हेर्नुहोस् त, सूत्र बिनाका भन्ज्याङहरू, सूत्र बिनाका केही भन्ज्याङहरू भनेर भन्छौँ। सूत्र बिनाका
सर त्यो मासतिर दार्चुलाको के को छुट्यो सर एउटा?
दार्चुलाको टिङ्कर भन्ज्याङ हो। दार्चुलाको कुन भन्ज्याङ? टिङ्कर भन्ज्याङ है। दार्चुला
त्योभन्दा मासतिर एउटा छ्या के लेख्नु के थियो सर?
छ्याटी भन्ज्याङ छ, त्यति सोध्या होइन, त्यही भएर मैले नभने है टिङ्कर भन्ज्याङ।
ए ए ए ए हस्।
अब हेर्नुहोस् त, नाम्जा भन्ज्याङ, नाम्जा र नाङफामा झुक्किन्छौँ है। नाम्जा
त्यो 6 नम्बर पछि 7 नम्बरको एकचोटि देखाइदिनुहोस् न सर।
हेर्नुहोस् त, यो हेर्नुहोस् त साथीहरू, नाम्जा भन्ज्याङ, नाम्जा म मुगु, नाम्जाको म नाम्जा, नाम्जा भन्यो भने मुगु, नाङफा भन्यो भने चाहिँ सोलुखुम्बु भनेर सम्झिने। नाम्जा म मुगु, नाङफा खुम्बु, सोलुखुम्बु। उराई भन्ज्याङ उकाको राई, बझाङको राई, उराई बझाङ, उराई बझाङ। जुमाकोदारी सिन्धुपाल्चोक रसुवागढी रसुवा भयो, ठाङ्ला दोखलागा भयो। मुख्य भनेको यो राखेर आउँछ, मुख्य भनेको यो दुईटा, यी दुईटामा पनि यो दुईटा नाङफा र नाङफा तपाईँको देखाइरहेको हुन्छ है। नाम्जा मुगु, नाङफा सोलुखुम्बु, नाम्जा मुगु है। यो दुईटा मैले बारम्बार किन भने भने यो बारम्बार पटक सोधेको छ। नाम्जा म मुगु, नाङफा सोलुखुम्बु है। सोलुखुम्बु सोलो भएको छ, सोलुखुम्बु है, सोलुखुम्बु, सोलुखुम्बु भनेर यसरी सम्झिने। अब साथीहरू यहाँ हेर्नुहोस् त, यो त भयो। यो अब उपत्यकाका चार उपत्यका, नेपालको सरी तपाईँको काठमाडौँ उपत्यकाको वरिपरिका अर्थात् चारैपट्टिका भन्ज्याङहरू कसरी याद गर्ने?
सर माथिको एउटा छुट्यो सर, 4 नम्बरको छुट्यो।
हजुर कुन चाहिँ 3 नम्बरदेखि यो उराई यताबाट
उराईबाट सर।
उराई, उराई ऊ बझाङको राई भन्ने, उराई बझाङको राई भन्ने सम्झिँदाखेरि उराई उराई बझाङको राई भनेर उराई बझाङको राई, उराई भन्ज्याङ बझाङ, यसरी रमाइलोसँग पढ्ने। जुमाकोदारी सिन्धुपाल्चोक सबैलाई थाहाको। रसुवागढी सोध्दैन, ढुक्क हुनुहोस्, रसुवा भयो। ठाङ्ला भन्ज्याङ कहिलेकाहीँ सोध्ला, त्यति छैन, तैपनि याद गर्नुहोस् दोलखा है। ल है, अब हेर्नुहोस् त काठमाडौँ उपत्यकाका चार भन्ज्याङ, यो कुराहरू कहिलेकाहीँ सोध्ला। काठमाडौँ उपत्यकाका चार भन्ज्याङहरू कुन कुन हुन् भनेर भन्यो भने यसलाई याद गर्दा हेर्नुहोस् त, उत्तरको पाटी रहेछ, पूर्वको साँगा रहेछ, दक्षिणको चन्द्रगिरी रहेछ र पश्चिमको के रहेछ, बाण रहेछ। एउटा कुरा म तपाईँलाई सोधेँ साथीहरू, हामी पूर्व पश्चिम उत्तर दक्षिण भन्छौँ होइन, जिब्रोमा यही कुरा आउँछ नि तपाईँको, कि पश्चिम पूर्व दक्षिण उत्तर भन्छौँ कहिलेकाहीँ, यसो भनिन्छ त?
पूर्व पश्चिम उत्तर दक्षिण।
हो, यही भन्छौँ होइन, हाम्रो पूर्व पश्चिम उत्तर दक्षिण भन्छौँ, पूर्व पश्चिम उत्तर दक्षिण हो। यही क्रममा हेर्नुहोस् है, सावा पाँच, सावा सा वा पाँच, कति भन्ने, कसरी याद गर्ने यो चाहिँ सा वा पाँच, सावा पाँच, पूर्वको साँगा, पश्चिमको बाण, उत्तरको पाटी र दक्षिणको चन्द्रगिरी। बुझ्नुभयो नि साथीहरू
आइज भनेर भन्ने होला, मेरो दीक्षासँग छुट्याइस् म त आइज भनेर भन्ने होला मलाई फेरि।
है? सावा पाँच, यसरी सावा पाँच है।
ल भन्दैन।
धेरै साथीहरू घर झगडा यहाँ नसुनाउनु। अब हेर्नुहोस् त साथीहरू कसरी सम्झिने, सावा पाँच भनेर यसरी सम्झिने है। कसरी त सावा पाँच भनेर सम्झिनुहोस्। कुरो बुझिरहनु भएको छ है साथीहरू?
छ सर, छ।
ल अब यो कुराहरू तपाईँहरूले सम्झिनु पर्यो। ल यसरी हामीले भन्ज्याङ पनि यसरी सहजै याद गर्नु पर्यो। मैले यहाँ तपाईँले यो सहज होला भनेर नि यो टेबल यसरी बनाइदिएको छु। यो कुराहरू सम्झिने प्रयास तपाईँहरूले गर्नुहोला है। ल यो भयो। अब खनिज पदार्थ हामी नेक्स्ट क्लासमा जानेछौँ। खनिज पदार्थलाई
यो माथिको छ त्यो अलिकति माथि यसो रसुवा गाडीको अति माथि के हो? ए चारमा।
अब म खनिज पदार्थमा भोलि लैजान्छु, आज अर्को क्लासमा।
Excuse me sir.
यो खनिज पदार्थ अलि धेरै छ, आज सकिँदैन सकिँदैन, किनकि तपाईँलाई बुझाउनु पर्ने हुन्छ। खनिज पदार्थ तपाईँको सिलेबसमै राखेको छ अनि सोध्छ पनि। अनि अर्को कुरो भनेको यहाँ धेरै ठाउँहरू पढ्नुपर्छ, यसलाई सूत्रबद्ध रूपमा सजिलो बनाइदिएको छु। यसलाई भोलि फेरि नेक्स्ट आइतबारको क्लासमा नछुटाउनु होला है साथीहरू। मैले अहिले नै भनिदिएको छु, यो कुरा चाहिँ जानकारी गराएको छु। यो छुट्यो भने यो तपाईँहरू यो जुन बुकमा हेऱ्यो भने कुनै पनि बुकमा छैन, यो तपाईँलाई टेबल दिन्छ, कहानी खत्तम, याद गर्नु पर्यो। सोध्छ एउटा, तपाईँको पढ्नुपर्ने कतिवटा छ हेर्नुहोस् त, गणेश हिमाल, गलकोट, मार्फू, मकवानपुर, बागलुङ, बैतडी, तिप्लिङ, फुलचोकी, यो सिसा पाइने ठाउँको लागि मात्र हेर्नुहोस्। फलामकै लागि यति धेरै ठाउँ याद गर्नुपर्ने हुन्छ। मैले आइतबार गराउँदाखेरि चाहिँ सबै साथीहरू उपस्थित हुनुहोला। थोरै अब मैले केही साथीहरूको
Excuse me
सर 4 भन्ज्याङ हेरौँ न सर, 4 भन्ज्याङको यो कि उपत्यका 4 भन्ज्याङहरू।
अनुरोध
ताल तल्लै हेरौँ सर। अब
थोरै म तपाईँलाई ताल तलाई गराइदिन्छु। चार भन्ज्याङ चारको चाहिँ झुमाकोदारी सिन्धुपाल्चोक भन्ने हो कि साथी?
म सर मैले त उपत्यका 4 भन्ज्याङ हेरौँ भन्नु खोजेँ एक्चुअली सर फेरि।
ए उपत्यकाको चार, ए सावा पाँच भनेको नि, सावा पाँच, सागा, वाको बाण, पाको पाटी र चबाट चन्द्रगिरी, सावा पाँच।
हजुर सर, भयो भयो, हस् सर, भयो सर।
Excuse me sir.
हजुर
यो साबा 5 जुन भन्नुभयो नि फर्मुला, यो त अब उपत्यकाको चारवटा भएको होइन? अनि यसमा सर के क्वेसन झुक्याउन सक्छ पूर्वमा अथवा पश्चिममा अथवा कतमा कुन कुनमा के पर्छ भनेर?
हो, त्यस्तै झुक्क्याउँछ नि पूर्व, त्यही भएर त याद गराएको हो मैले 5:15। त्यही भएर सुरुमै भने सर साथीहरू हामीले पूर्व पश्चिम उत्तर दक्षिण भन्छौँ, त्यसैले हामीले उत्तर दक्षिण उत्तर भन्दैनौँ, त्यही भएर ठ्याक्कै त्यो क्रममा मिलाउनु होला भनेर भनेको। यो सोध्ने हुने नै भएकोले नि मैले तपाईँलाई त्यो भने हो सुरुमै है।
हुन्छ सर, ओके, धन्यवाद।
अब हेरौँ साथीहरू, थोरै
सर अर्को क्लास पनि छ तपाईँको?
आज नेक्स्ट क्लास मेरो अफ छ, तैपनि म बाहिर छु अलिकता, त्यही भएर व्यस्त भएकोले तपाईँहरूलाई मैले यो आज यहीँबाट गएर आएको छु। डिजिटलमा ठिक कि यता यसमा ठिक साथीहरू भन्नुहोस् त?
Excuse me sir.
Digital ठिक छ।
डिजिटलमै ठिक छ, डिजिटलमै।
Hello.
मलाई त यसमै सजिलो छ भन्ने हो, लेख्नुपर्छ।
Hello sir.
हामीले लेख्न पाउँछ सर, अनि अलि इङ्गेज भयो जस्तो फिल हुन्छ, त्यही हो।
सजिलै छ।
ठिक छ, ठिक छ।
Hello hello.
हजुर म सुन्दैछु।
सरलाई स्लाइड देखाएर।
ल
यसरी त गाह्रो हुन्छ सर।
Sir.
ल ठिक छ। हजुर हजुर।
यो रेकर्डेड भिडियोहरू हालिदिनुहुन्छ होला नि होइन हाम्रो उसमा?
हेलो।
हुन्छ हुन्छ, टेलिग्राममा भिडियो हुन्छ साथीहरू। ल म सुरु गरेँ है, तपाईँको कतिजनाको तालतुल्या छुट्याएको छु, त्यो साथीहरूले पनि याद गर्नुहोस् है, अन्य साथीहरूले पनि सम्झिनुहोस्। जस्तै कास्कीको याद गर्दाखेरि हामीले धेरै मेहनत गरेनौँ होइन साथीहरू, के भन्यो त फेवा, रूपा, बेगनास, बडुवा, मैदी, खास्टे लगायतका थपेको थियौँ हामीले। खास्टे, न्युरेनी है, यहाँ थपिदिइहालौँ मैले पनि। ल न्युरेनी आदि इत्यादि छन्, धेरै छन्, तैपनि यो थपौँ थोरै थोरै भए पनि। चितवनको कुरा गऱ्यौँ भने 16 हजारी, 20 हजारी होइन, नन्द भाउजूलाई हामीले मुख्य रूपमा हामीले छलफलको कुरा बनाएका थियौँ। अन्य पनि थपेको छु यहाँ, कसरा, मजुडुवा, मजुरा भनेको छ, यो त भइहाल्यो। अब हेर्नु त साथीहरू, रसुवा जिल्लाको हामीले याद गरेका थियौँ भैरव कुण्ड, गोसाई कुण्ड, सरस्वती कुण्ड, सूर्य कुण्ड, नाग कुण्ड, पार्वती कुण्ड, दुध कुण्ड, गणेश कुण्ड छ। म सरस्वती भन्यो है साथीहरू, भिडियोमा आउँछ, अस्तिको पनि भिडियो बाँकी नै छ, ताल तुल्याएको अलग्गै हेर्नु होला। भैरव कुण्ड,
कुण्ड जति सबै रसुवा हो कि सर?
यो सबै रसुवा कुण्ड जति त होइन, तैपनि सम्झिनुहोस् न, नत्र भने केही केही प्रमुख कुण्डहरू छन्, जस्तै दामोदर कुण्ड भनेर सोध्छ, अनि दामोदर कुण्ड आउने बित्तिकै रसुवा भनेर दौडिने होइन, त्यहाँ मुस्ताङ लगाउने है। ल अब रसुवाको कसरी याद गर्ने, भइगो सासु नपादु गनायो भनेर भन्ने, भइबाट भैरव, भइगो गोबाट गोसाई कुण्ड, सासुको सबाट सरस्वती कुण्ड है, सुबाट सूर्यकुण्ड, नको नपादुको नको नागकुण्ड, पाबाट पार्वती कुण्ड, दुबाट दुको दुधकुण्ड, गनाएको गणेशको ग तपाईँको गणेश कुण्ड भनेर यसरी भन्ने है। भइको सासु नपादु गनायो भनेर सम्झिन सकिन्छ। कुरो बुझ्नु भएको छ साथीहरू? यसरी यो गर्न रसुवाको याद गर्न सकिन्छ। जसमा काठमाडौँको कसरी याद गर्ने भने काठमाडौँको त तपाईँहरूलाई बढी जस्तो थाहा पनि होला, जस्तै नाग पोखरी, रानी पोखरी, कमल पोखरी होइन, गहना पोखरी अनि कटुवाल दह, टौदह भनेर यसरी राखेको छ। यसलाई हामीले नागरानी कमला गहना लगाई कटुवालसँग टौदह भागी भनेर भनेका थियौँ। के भनेका थियौँ? नागरानी कमला गहना लगाई कटुवालसँग कहाँ भागिन् त? टौदह भागिन् भनेर यसरी हामीले भनेका थियौँ। यो कुराहरू सम्झिने। नागरानी कमला, कमलाबाट कमल पोखरी, रानीबाट रानी पोखरी, नागबाट नाग पोखरी है। गहना लगाएर भागिन्छन्। के लगाएर भागिन्छन् साथीहरू? गहना लगाएर। कोसँग भागिन्? कटुवालसँग भागिन्। कोसँग?
सर सर एउटा रिक्वेस्ट थियो सर।
कटुवालसँग भागिन्।
सर एउटा रिक्वेस्ट थियो।
भन्नुहोस् न।
सर एउटा रिक्वेस्ट थियो, यो जति माइक अन गर्नुभएको छ नि त्यो आवाज तपाईँको काटिरहेको छ कि माइकले डिस्टर्ब गर्छ सर।
अब मैले के नै गर्न सक्छु साथीहरू यसलाई। अब मैले तपाईँहरूको यो माइक्रोफोन
यो जति छ नि सर फिजिकल क्लास लिएर अनलाइन क्लासमा आउनुहुन्छ, डिस्टर्ब गर्नुहुन्छ खालि।
ओप्पो F1 Pro भनेको छ। अब यो को मान्छे हुन् फेरि?
यो फिजिकल क्लास लिनेहरूले अलिक धेरै डिस्टर्ब दिइरहेको छ अनलाइनलाई।
यो त्यही भनेको साथीहरू, यो अलिकता डिस्टर्ब नै भयो। यो सन्धिको कोही जोडिनु भएको छ यहाँ माथि, मलाई लिङ्क दिनु भन्नुभएको छ, सन्धिबाट आउनुभएको कोही हुनुहुन्छ भने बोल्नुहोस् त, म तपाईँलाई होस्टै बनाइदिन्छु। अनि हेर्नुहोस् त कोही हुनुहुन्न जस्तो लाग्छ, मेसेज गर्नुभएको छ।
बिना नामको र यो अनि अफलाइन फिजिकल लिनेलाई इन्ट्री नै नगराए हुने कि अनलाइनलाई डिस्टर्ब भयो नि त।
त्यही भएर
माइक अन गरेर यतिकै छोडिदिरहेको छ कि सर, अनि त्यो आवाज काटी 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 आउँछ कि तपाईँको सर बोल्ने बेला।
हजुर खै त कोही हुनुहुन्न? ल कोही हुनुहुन्न, म भोलि भन्छु यसलाई। अलिकता हाम्रो क्लासलाई डिस्टर्ब किन गर्यो भने यो हल्लाले अलि बढी गर्यो कि साथीहरू, हाम्रो भन्दा। छलफलमा त राम्रै हो, तर अलि हल्ला बढी भयो क्या।
होइन सर, यो के हो कि मर्ज गरेर हो के यो यस्तो हुने के सर? यो मर्ज नगर्दा हुन्थ्यो कि सर?
हजुर,
यो पहिला पढेका स्टुडेन्टहरू र अहिले अनलाइनका स्टुडेन्टहरूलाई एकै ठाउँमा मर्ज गरेर
मर्जले त अप्ठ्यारो छैन, सब शान्त मर्ज गर्दा के अप्ठ्यारो छ र? उनीहरूलाई रिभिजन हुन्छ, हामीले नयाँ हुन्छ, मेन मान्छेहरूले बुझ्नु पर्यो नि त जसले
हल्ला गर्नु
भन्नु भएन नि त, अनि छिटो चाँडो भनेर बोल्नु भएन नि त।
क्लास गरिरहेछ। त्यही त, त्यो बोल्नु नचाहियो कसैलाई पनि, चुप्प लगाएर आफ्नो सुनिराखोस्।
ल ठिक छ
सर यो म्युट सबैको म्युट गरिदिनु पर्यो, अनि चाहिए बेला मात्र म्यासेजबाट चाहिँ रिप्लाई गर्नु पर्यो कि बरु सर।
ल, हुन्छ हुन्छ साथीहरू, यसै गरौँ साथीहरू, यो अलि बढी नै भयो, हुन्छ तपाईँलाई सहज होस् भनेर हो। ल म विषयमा गएँ है साथीहरू, ठिक छ। ल अब हेरौँ साथीहरू, अब यहाँ हेर्नुहोस् त साथीहरू के छ त, हामीले सङ्खुवा सभा कसरी सम्झिने भनेर मैले तपाईँहरूलाई सूत्र भनेको थिएँ। सिद्ध पोखरी, सभा पोखरी, दुध पोखरी, पाँच पोखरी, मत्स्य पोखरी र गुफा पोखरी छन्। यसलाई कसरी याद गर्ने त भन्यो भने तपाईँको कसरी याद गर्ने, जस्तै सिद्ध पोखरी, सभा पोखरी, दुध पोखरी, पाँच पोखरी। अब मैले अस्ति त कथा पनि जोडेँ, यसलाई अलिकता जोड्ने प्रयास पनि गरेँ, किन पढ्दाखेरि जहिल्यै पनि हामीलाई जिके पढ्दाखेरि सहज बनाउनु पर्छ कि। जस्तै माथि नागरानी कमला भागी छन्, अब फेरि हाम्रो नागरानी कमला भनेको पञ्च त्यो तपाईँको भागिसकेपछि मैले भोजपुर जोडेको थिएँ, भागिसकेपछि भोसाप कालीले पञ्चकन्या उडायो भनेर भोजपुरलाई याद गराएको थियो। त्यसपछि होइन तपाईँको अफिस गयो होला, अफिस गइसकेपछि के छ उनको खबर भनिदियो होला, अनि भोसाप उनको कुरा नगर उनी त तपाईँको कालीले भगायो भनेर भनेपछि भोसाप कालीले पञ्चकन्या उडायो भनेर मैले भोजपुर याद गराएको थिएँ सङ्खुवा सभाभन्दा अगाडि। बोबाट भोज पोखरी, साबाट साल्पा पोखरी, बबाट बराई पोखरी होइन, तपाईँको कालबाट काल पोखरी है, पञ्चकन्याबाट पञ्चकन्या पोखरी भनेर मैले तपाईँलाई सम्झाएको थिएँ है। र यसरी तपाईँले हामीले याद गरेका थियौँ। र त्यसपछि फेरि तपाईँको जुन सिद्ध जुन जसको भागेको थियो सिद्धले फेरि अर्कै जोडी खोज्न थालेछ, जसमा चाहिँ हामीले सिद्ध र सभाले दुध पोखरीमा पाँच मत्स्य मारे सँगै मिलिजुली भनेर यसरी कहानी बनाउने प्रयास गरेका थियौँ हामीले है। ठिक छ साथीहरू। अब तपाईँको के भयो त भन्दाखेरिमा सिद्ध पोखरी, सिद्ध पोखरी भनेको के त, सिद्ध पोखरी एउटा भयो, सभा पोखरी भयो। हेर्नुहोस् त सङ्खुवा सभाको अन्तिम वर्ड मैले तपाईँलाई देखाएको पनि थिएँ अघिल्लो साथीहरूलाई है। सिद्ध यहाँ हेर्नुहोस् त सभा पोखरी होइन, यो सभा भयो, यता पनि सभा पोखरी, सङ्खुवा सभा भनेर भनेको थियौँ होइन। सिद्ध पोखरी, सभा पोखरी, दुध पोखरी, पाँच पोखरी। अब यो पाँच पोखरी मैले बोल्ड गर्नुको कुरा के हो भने यो पाँच पोखरी भनेको चैनपुर नगरपालिका तर लोप हुने अवस्थामा छ भनेर भन्छ। तर यसलाई मैले सूत्रमा मेल खाउनको लागि अलि सजिलो सूत्र बनाउनको लागि चाहिँ राखिदिएको, तैपनि सम्झिन पनि सहज हुन्छ भनेर राखेँ। अर्को भनेको मत्स्य पोखरी, मत्स्य भनेको माछा हो होइन, र गुफा पोखरी, सिद्ध पोखरी है। सिद्ध र सभाले दुध पोखरीमा पाँच मत्स्य मारेर है, पाँच मत्स्य मारे र गुफाभित्र गएर पोलेर खाए भनेर यसरी गुफा पोखरी भनेर सम्झिनु होला भनेको थिएँ। अब पाँच पोखरी कहाँ पनि छ? रामेछापमा पनि छ। त्यही पोखरी हाम्रो कहाँ पनि छ? सिन्धुपाल्चोकमा पनि छ। होइन सर सिन्धुपाल्चोकमा छ भनेको थिएँ। हामीले फोटा पनि हेरेका थियौँ, हामीले तस्बिरै हेरेका थियौँ यसको बारेमा कहाँ कहाँ छ भन्ने कुरा। आज अब मैले तपाईँलाई देखाउन त्यति असमर्थन भएँ है, किनकि हामीले डिजिटल बोर्डमा सबै हेरेका थियौँ दुइटै, पाँच पोखरी तपाईँको रामेछाप र सिन्धुपाल्चोकको है। ल अब हेर्नु त साथीहरू, सङ्खुवासभा भयो, भोजपुर पनि भयो। अब जाउँ रामेछाप। रामेछापको हेर्नु त पाँच पोखरी त भयो महत्त्वपूर्ण, त्यसपछि दिमी पोखरी, अर्को कुन पोखरी? दिमी पोखरी, र अर्को कुन पोखरी? भूत पोखरी है। पाँच पोखरी, दिमी पोखरी र भूत पोखरी, यसरी सम्झिने, जसमा जटा पोखरी पनि छोड्नु भएन है। यहीँ लेख्नुहोस् जटा पोखरी, यो पनि धेरै पटक सोधिएको छ, जोडा मिलाउमा चाहिँ सोध्छ है जटा पोखरी, यो कुरा बुझ्नु पर्यो है। ठिक छ साथीहरू, जटा पोखरी भयो, यसरी सम्झिने। र अरू रहेको छ सिन्धुपाल्चोकमा। सिन्धुपाल्चोकमा पनि के छ त? पाँच पोखरी छ। सिन्धुपाल्चोक पाँच पोखरी छ, तर पाँच पोखरी गाउँपालिकामै छ यो। फेरि कुरो बुझ्नुभयो, पाँच पोखरी गाउँपालिका नामै पाँच पोखरी गाउँपालिका छ सिन्धुपाल्चोकमा भन्यो भने कहाँ छ त? सिन्धुपाल्चोकमा पाँच पोखरी। अर्को कुन त? तारा खसेको।
पाँच गाउँपालिका हो सर।
हजुर
मेरो आफ्नै गाउँपालिका हो कि सर, पाँच पोखरी गाउँपालिका।
एकदमै है छ नि साथीहरू, हो कि होइन भन्नुहोस् त? छ नि, हो। त्यसैले गर्दा पाँच पोखरी त्यहाँ पनि छ भनेर यसरी सम्झिने है। ठिक छ। ल एउटा कहाँ? एउटा रामेछाप, अर्को सिन्धुपाल्चोक है, यो कुरा बुझ्ने। अब इलाम भनेर हामीले भनेको थियौँ, म भनेको को त? आफू, आफू भनेको माई, आफ्नो माई। इलाम मैले यो देखाएको चाहिँ म इलाम, मबाट माई, माई, माई भनेको आफ्नो है, माई पोखरी र हाँस पोखरी। अहिले के भन्छौँ हामीले कहिलेकाहीँ अहिलेको ट्रेन्ड के साथीहरू, अब त हाँस्न आफै सिक्नुपर्छ, खुसी हुनु कसैले खुसी बनाइदिन भनेर भन्छौँ हामी होइन। कहिलेकाहीँ तपाईँले नभने नि अरूले त कहिलेकाहीँ पोस्ट हानेर आउँछ। आजकल त नोट भन्ने हुन्छ, नोटमा पनि यस्तै यस्तै हालेको हुन्छ भन्यो भने माई पोखरी हाँस पोखरी अरे भनेपछि मलाई खुसी कसैले बनाइदिन्न, आफै खुसी हुनुपर्छ भनेर सिक्ने यसरी है। अर्को तरिका मैले के भनेको थिएँ, my happiness, माईबाट my Pokhari, happiness भनेको खुसी, खुसी हुनु भनेको अर्थात् हाँस्नु भनेर यसरी सम्झिदिनु होला भनेर भनेको थिएँ।
दामोदर मुस्ताङ है, दामोदर कुण्ड कहाँ त? मुस्ताङ। म दामोदर म मुस्ताङ भनेर भन्ने। अनि यहाँ के भनेको थिएँ साथीहरू, यो भनेको तपाईँको तिलिचो तालमा कुन कुन भनेको थिएँ मैले? तिलिचो तालमा मैले के भनेको थिएँ भने काजिन सारा ताल है, काजिन सारा र तिलिचो ताल, काजिन सारा ताल, तिलिचो ताल र पुगेन ताल। मैले यसलाई के भनेको थिएँ भने काजीको मती पुगेन भनेर सम्झिदिनु होला साथीहरू भनेको थिएँ। काजीको मती पुगेन। तिलिचो ताल नेपालको सर्वोच्च स्थानमा रहेको ताल भनेर अहिलेसम्म हामी पढ्दै आएका छौँ। तर योभन्दा पनि अग्लो स्थानमा रहेका तालहरू छन्, जसमा आफै एउटा काजिन सारा पनि के हो त अग्लो स्थानमा। काजिन सारा 2075 सालमा मनाङमा भेटिएको थियो। 5002 मिटरको उचाइमा अवस्थित रहेको छ, जो चाहिँ तिलिचो तालभन्दा अग्लो स्थानमा छ। तर अहिले पनि तिलिचो ताललाई नै के भन्छ? नेपालको अग्लो स्थानमा रहेको ताल भन्छ। 4919 मिटरको उचाइमा रहेको छ तिलिचो ताल, जुन विश्वकै सर्वोच्च स्थानमा रहेको ताल हो। र यो काजिन सारा भन्दा पनि अग्लो स्थानमा रहेको छ एउटा ताल, जुन तालको नाम के हो? जुन तालको नाम हो हाम्रो कुनखेन फालक ताल। कुन ताल? कुनखेन फालक ताल। तपाईँले सुन्नुभएको होला कुनखियन फालक ताल है। ल, अब बार दाङको कुरा गरेका थियौँ है, दाङको कुरा
12 कुने नजिक भोटेले चरिनाङले किचकन्ने देखेछ के के भन्नुभएको थियो सरले?
हो। बाह्र कुने नजिक कसले त भोटेले चरिनङ्ग्रे किचकन्नी देखेछ भनेर भन्यो। र यसलाई बाह्र कुने नजिक हेर्नुहोस् है, बाह्र कुने नजिक हामीलाई याद छ साथीहरू, बाह्र कुने 12 बज्ने बित्तिकै टिङ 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 12 बज्छ, अनि त्यसपछि डराउन थाल्छौँ है, ढोकाहरू खुल्छ। हरर मुभी हेर्नु भएको होला तपाईँले, भूतको मुभी होइन, यसरी ढोका खुल्छ भनेर त्यही नै। अनि चरिनङ्ग्रे किचकन्नी कस्तो हुन्छ, हाम्रो माइन्डमा के छ त, त्यसको मनस्थितिमा मनसपटलमा के बसेको छ, ओहो लामो नङ्ग्रा भएको, पछाडि खुट्टा भएको, सेतो लुगा लगाएको भन्ने कुरा तपाईँले यसरी इमेजिनेसन गर्छौँ हो ट्याक्कै। अलिकति रमाइलो हेर्नुहोस् त, बाह्र कुने नजिक भोटेले चरिनङ्ग्रे किचकन्नी देखेछ भनेर याद गर्ने। बाह्र कुने ताल भोटे दह, चरिनङ्ग्रे दह र किचकन्नी भन्यो भने किचकन्नी दह। चरिनङ्ग्रे भनेको चाहिँ चरिङ्गे भनेर सम्झिनु पर्यो। चरिनङ्ग्रेलाई के भन्नु पर्यो? चरिनङ्ग्रेलाई चरिङ्गे भनेर यसरी सम्झिने। त्यसमा अब हेर्नुहोस् त अन्य कुरा, खोटाङ जिल्लाको बराह ताल, बराही पोखरी ताल सरी साथीहरू, बराही पोखरी, बराही पोखरी, बराही पोखरी यहाँ हेर्नुहोस् भोजपुरमा छ। मैले भनेको थिएँ अगाडि, भोसाप कालेले पञ्चकन्या उडाइछ, बबाट बराही पोखरी। बराह ताल खोटाङमा छ, यहीँ तपाईँलाई सम्झाइदिएको छु है। बराही कहाँ रहेछ बराह ताल? कहाँ त बराह ताल खोटाङमा। कहाँ छ साथीहरू? खोटाङमाथि गएछ, सरी खोटाङमा। बराह ताल भन्यो भने खोटाङ, बराही पोखरी भन्यो भने कहाँ त भन्यो भने कता रहेछ त? त्यो चाहिँ हाम्रो कता रहेछ? त्यो चाहिँ हाम्रो कुन चाहिँ त भोजपुर जिल्ला भनेर सम्झिनु पर्यो। कुन जिल्ला? भोजपुर जिल्ला। यो कुरा सम्झिनु पर्यो साथीहरू, भोजपुर जिल्ला। अब हेर्नुहोस् त मुगु जिल्ला, मुर्रा भनेर सम्झिनु। मुर्रा भन्ने सुन्नु भएको छ साथी
चर्चा भैँसीको नाम।
भर्खर भैँसीको
है?
लास्टै भाइरल भएको थियो सर, सुने हो।
नाम।
भाइरल, एकदम भाइरल, प्रचण्डले ल्याएको भैँसी होइन।
प्रचण्डले ल्याएको भैँसी।
मुर्रा भन्यो भने के त? प्रचण्डले ल्याएको के त? भैँसी। हेर्नुहोस् त मुर्रा। अब कोही साथीको आफ्नै साथी छ भने रामु भन्दा पनि हुन्छ, राबाट रारा, मुबाट मुगु। मुर्रा भन्यो भने हामी त अहिले भाइरलै युज गर्ने त हो नि होइन। ल, यो नेपालको सबभन्दा ठुलो ताल। यसको बारेमा मैले अस्तिको क्लासमा राम्रैसँग सबै कुराहरू गरिदिएको छु। मैले आज यति मात्र भने नेपालको सबभन्दा ठुलो ताल हो, जसको क्षेत्रफल 10.6 वर्ग किलोमिटर रहेको छ। यो आफैमा एउटा महेन्द्र तालको रूपमा पनि चिनिन्छ है। कसलाई चाहिँ? रारा ताललाई। यसलाई गाईको खुर आकारको ताल पनि भनिन्छ भनेर यस्ता कुराहरू नोट गर्दै जाने है। अब बाह्र जिल्लामा रहेको ताल मुख्य के रहेछ? बाह्र काका। कतिवटा जना रहेछन् साथीहरू त्यहाँ? कतिजनामा रहेछन् त? बाह्र काका भन्यो भने बाह्र काका, यसरी सम्झिनु है। बाह्र काका, बाबाट बाह्र, बाह्र भन्यो भने बाह्र, काकाबाट काबाट कामिनी दह, काकाको कामिनी है, काकाबाट के त कामिनी दह भनेर भन्ने। बाह्र काका कसरी सम्झिने? बाह्र काका भनेर सम्झिने है। ल, अब त्यसपछि हेरौँ त, त्यसपछि के छ त साथीहरू? म्याग्दी। म्याग्दीलाई के भने? ओ गोर्खा साथीहरू, गोर्खा। गोर्खाको याद गरेका थियौँ हामीले। गोर्खा कल्छुमन रुन्छे वीरेन्द्रको काल आएछ। वीरेन्द्र भनेको शाहवंशी राजा, शाहवंशको राजाको काल आएको आएन 58 सालमा आयो नि। ओ यो कुरा कालताल कहाँ भन्यो भने त्यही कता त हाम्रो गोर्खा। कल्छुमन रुन्छे, कल्छुमन ताल, रुन्छेबाट रुन्छे, वीरेन्द्रबाट वीरेन्द्र, कालबाट काल। अरू अन्य पनि छ, नागताल र नारदकुण्ड पनि छ। अन्य कुरा बुझ्ने मैले यहाँ लेखिदिएको छु। कालपोखरी भोजपुरमा, नागताल नागकुण्ड रसुवामा छ भनेर यो सम्झिनु होला। तपाईँ झुक्किनुहुन्छ तलमाथि भनेर यो राखे हो। ल, म्याग्दी भन्यो भने म्याग्दी, म्या कसले गर्छ साथीहरू? बाख्राले गर्छ नि होइन हो। अनि तपाईँको के छ त? बाख्रा पनि एउटा जनावर हो होइन, खसी भन्यो भने तपाईँको अर्को के छ त? त्यहाँ देखिरहनु भएको छ होला के त हाम्रो जुन भाले भास्ने ताल, हेर्नुहोस् त, भाले भास्ने ताल है हो, भाले भास्ने ताल कहाँ रहेछ त? म्याग्दीमा रहेछ भनेर भन्ने। त्यसपछि डोल्पामा रहेको तालहरू जस्तै सेफोक्सुन्डो ताल, जगदुल्ला ताल, अघि नै हामी कुरा जुन छलफलको विषय बनायौँ होइन अघि नै है, जगदुल्ला ताल, कुनखेन फालक ताल साथीहरू। यो कुनखेन फालक ताल के हो त भने विश्वकै सर्वोच्च स्थानमा रहेको ताल, यो लोकसेवाले सोधिसकेको छ, तर विश्वकै सर्वोच्च स्थानमा रहेको ताल कुन हो भनेर चाहिँ सोधेको छैन। तर के कुरा सोधेको छ भने यो चाहिँ कुनखेन फालक ताल कुन जिल्लामा रहेको छ भनेर सोधिसकेको छ। कहाँ रहेछ साथीहरू यो चाहिँ
डोल्पा।
र डोल्पामा यति मात्र नभएर डोल्पामा त सुनादह पनि छ, मैले नलेखेको मात्र हो।
डोल्पा।
यहाँ के दह पनि छ साथीहरू? यहाँ सुनादह। सुनदह भन्यो भने कहाँ? सुनदह भन्यो भने है होइन, सुनदह स्वर डोन्ट सुनदह
सुनसरी।
डोटी।
डोटी
डोटी।
है, सुनसरी सूर्यकुण्ड पो त्यता है सुनसरीमा ल है। अब हेर्नुहोस् त, यो नेपालको सबभन्दा गहिरो ताल भनेर भन्छ है, नेपालको के त सबभन्दा गहिरो ताल भन्छ, यो कुरा सम्झिने। छोरोल्पा ताल नेपालको सबभन्दा ठुलो हिमताल दोलखामा छ। कपिलवस्तुमा जगदीशपुरी ताल, जाखिरा ताल छ, यो कुरा नि याद गर्ने है। जजा, कपिल तजा भनेका थियौँ, जजा मैले अलि चाँडो गरेँ है साथीहरू, पछि तपाईँले टेलिग्राममा पनि भिडियो छ त्यसमा जोइन हुनुहोला, नत्र भने अर्को क्लास पनि हुन्छ त्यसमा जोइन हुनुहोला है। यसलाई हामीले धेरै कुराहरू सूत्रमा जान गरेका छौँ, ट्रिक गरेका छौँ, मैले अलि त्यसलाई सहज गरेर अलि चाँडो लैजाने प्रयास गरेँ। धनुषा जिल्ला रामसागर, ज्ञानसागर, धनुषा सागर र गङ्गासागर। राम ज्ञान खोज्न धनुषा बोकी गङ्गासागर गयो भनेर पढेका थियौँ। धादिङको कुरा अघि नै पनि भन्यौँ, गधालाई खदा चढायो, गबाट गङ्गा जमुना कुण्ड, धाबाट धादिङ, खदा भनेको खबाट खरे खोलाको झरना, धाबाट धादिङ भनेर सम्झिनु होला भनेको थिएँ। पाल्पाको कुरा गऱ्यौँ भने सत्यवती सुकेनन्दसँग पाल्पा जाने हो भनेको थियौँ। सत्यवती ताल, सुके ताल, नन्दन ताल, नन्द भाउजू भन्यो भने कहाँ हो त साथीहरू भन्नुहोस् त ल, यो कुरा सम्झिने है।
चितवन चितवन हो।
अब त्यसपछि हेर्नुहोस् पाँचथर ताल भन्यो भने पाँचथर जिल्लामा के छ? सुके पोखरी र जोर पोखरी। यसलाई मैले याद गराइसकेको छु अघि पनि। जोर पोखरी, जोर भनेको के हो त? पाँच भनेको बिजोर, बिजोरको उल्टो जोर, जोर पोखरी कहाँ त? पाँचथरमा। सल्यानमा कुबिन्डे दह, रुकुममा रुक्मणी दह, स्यार्पु दह पनि यही छ, तर स्यार्खु भन्यो भने पोखरा भनेर सम्झिनु होला भनेको थिएँ। अनि रूपन्देहीको लौ गजेडी है, लौ गैँडा जस्ता गजेडीको समूह आयो भनेर भनेको थियौँ। लौसा ताल, लौगो, गैडा भनेको गैडवा ताल, गजेडीबाट गजेडी ताल र सगरवाबाट सगरवा ताल भनेर भनेको थियौँ। यसरी सम्झाएको थियौँ। सुनसरीको सूर्यकुण्ड।
यो स्यार्पु र स्यार्पु अलिकति भनिदिनु न।
ए स्यार्पु र स्यार्कुलाई कसरी छुट्याउने भनेको स्यार्पु अब यहाँ अब
ऊ भनेको रुकुम पश्चिम।
स्यार्पु पु पुबाट पूर्वी रुकुम, तर वास्तवमा कहाँ हो त? पश्चिम रुकुममा हो। र कास्कीको कास्कीमा के छ? स्यार्खु, स्यार्खु ख ख पोखरा, ख पोखरा कहाँ छ? कास्कीमा छ भनेर सम्झिने। स्यार्पु पु पूर्वी रुकुम, पूर्वी रुकुम नभएर वास्तवमा चाहिँ पश्चिम रुकुम हो, सम्झिनको लागि पूर्वी रुकुम सम्झिने, तर वास्तवमा के हो त? पश्चिम रुकुममा हो, रुकुममा स्यार्पु स्यार्खु पोखरा भनेर सम्झिने, ठिक छ। त्यसै गरी डोल्पा जिल्लामा सुनादह अघि नै भनिसक्यौँ। कैलालीको घडागोडी ताल, हत्केला आकारको ताल, उपनाम कपिल ताल भन्छ। अघिल्लो पालि खरदारमा तपाईँको 78 सालको सोधे जस्तो छ यो सोधेको है। कञ्चनपुरको झिलमिला ताल, बेतकोट ताल, रानी ताल होइन, झिलमिल्ल परेकी दुई बेतकी कञ्चन रानी भनेर पढेका थियौँ। बझाङको सुरमा सरोवर, आँखा आकारको ताल पनि भन्छ है, यो कुराहरू भयो। सुर्खेतको बुलबुले मुरली दह र सर्लाहीको के त भरत ताल भनेर यसरी रहेको छ। यी कुराहरू तपाईँले सरसर्ती सम्झिनु होला साथीहरू है, ठिक छ। अब हामीले पढ्दाखेरि त यो सबै पढेका थियौँ होइन साथीहरू, भन्नुहोस् त जतिजनाले पढ्यौँ हामीले यसको सबैको बारेमा पढेका थियौँ। अब यो छुट्यो तपाईँहरूको, केही छैन, नेक्स्ट टाइम हामी रिकभर गरौँला यसलाई जति बेला हुन्छ मौका पाउने बित्तिकै। आज यति नै गरौँ, हुन्छ साथीहरू, भन्नुहोस् त।
यसको पिडिएफ अहिले जुन तपाईँले यो स्लाइड गरेर राखिदिनु भयो त्यो पिडिएफ अहिले एडिट गरिराख्नु भएको छ क्या सरले, कुनै कुनै छुटेको पनि छ।
हुन्छ सर, पठाइदिएपछि त।
छुटेको
ठ्याक्कै यही पिडिएफ राखिदिनु न सर।
हुन्छ हुन्छ, म यही पिडिएफको कुराहरू मैले लेखाउने कुरा त सबै लेखाइसकेँ, हुन्छ।
सर यो पिडिएफ राखिदिने कुरा चाहिँ राखिदिइहाल्नु ल, त्यो भए चाहिँ धेरै सजिलो हुन्थ्यो हामीलाई।
मैले लेख्न त
हजुर, यसमा एडिट धेरै भइसकेछ क्या, अनि अहिले जुन प्रिन्ट गएर म सामने राखेको छु यसमा धेरै एडिट गर्नु परिरहेको छ मलाई।
त्यो पुरानो जुन चाहिँ तपाईँको सुरुमा जुन चाहिँ दुईटा कोस्ट गरेर राखेको वाला नोट पाउनु भएछ क्या हो?
हजुर सर, त्यही वाला छ। अहिले यो नयाँ वाला राखिदिनु न, यो अहिले तपाईँले एडिट गरिसक्यो।
पिडिएफ को नेम नै नयाँ केही भनेर मेन्सन गरेर राखिदिनु है पिडिएफ चाहिँ, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट।
ए हुन्छ हुन्छ साथीहरू, म तपाईँहरूलाई यो पठाइदिन्छु है। सूत्र आउँदैन तर डोट डाटा चाहिँ त्यही नै आउँछ है। ल आज यति नै गरौँ साथीहरू सब।
हुन्छ हुन्छ सर।
ल शुभरात्रि, गुड।
सर सर सर, घाँटी र भन्ज्याङ भनेको एउटै हो?
हजुर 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 भन्नुहोस् त। घाँटी र भन्ज्याङ, हिन्दीमा घाँटी भन्छ, भन्ज्याङ घाँटी, घाँटी र भन्ज्याङ घाँटी होइन नि, घाँटी त्यस्तै त्यस्तै
घाँटी भनेको खोच हो नि सर, खोच हो।
कोच जस्तो हो अलिकता, तर भन्ज्याङ भनेको चाहिँ तपाईँको कस्तो त भन्दाखेरिमा दुईटा जुन पहाडहरू मिल्छ नि थुम्काहरू, अलिकता बस्न लायक होइन, धेरै भिरालो पनि नै हो, त्यसलाई चाहिँ भन्ज्याङ भन्छ। तर घाँटी भनेको अलि कस्तो त घाँटी जस्तै अलिकता तपाईँको।